नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अहिले देशभर विपदको आपदको अवस्था छ र धेरैले जनधनको क्षति भएको छ। असार साउनको भदौको वर्षा सकिसकेपछि पनि असोज महिनामा आउँदा किन यति ठुलो वर्षा भयो, किन यति ठुलो बाढीले क्षति पुर्यायो र जल तथा मौसम विज्ञान विभागले पहिले नै यसको अनुमान गरेर सूचना जारी गरिसकेको थियो, भारी वर्षा हुँदैछ, सचेतना अपनाउनु भनेर सम्बन्धित निकायलाई झकझकाउँदा पनि सरकार किन चुक्यो? राजधानीभित्रै नदी आसपास जोखिममा परेकालाई उद्धार गर्न सरकार चुकेको छ। राजधानीभित्रै र उपत्यकामै यो अवस्था छ भने दूरदराजको हाम्रो 77 जिल्लाको अवस्था कस्तो होला? हामी कहाँ चुकिरहेका छौँ? सरकार किन बार बार चुक्छ? नेपाल बाढी पहिरो र भूकम्पको उच्च जोखिममा छ भन्दा भन्दै पनि तीन तहको सरकार र त्यस मातहतका पनि विभिन्न संयन्त्रहरू, सरकारी संयन्त्रहरू छ। फोटो खिचेर फेसबुकमा, सामाजिक सञ्जालमा र समाचारमा हेडलाइन दिने, बैठक बसेको हेडलाइन दिने ती निकायहरू यस्तो जोखिमको अवस्थामा भने किन चुकिरहन्छन्? यस्तो नेपालको यो जोखिमको अवस्थालाई अन्तर्राष्ट्रिय फोरमहरूमा अब नेपालले कसरी उठाउनुपर्छ, विज्ञहरूले के सोचिरहेका छन्, आज हामी यिनै विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ र जोखिमबाट न्यून क्षति बनाउन अबको तयारी के हुनुपर्छ र यो बाढी र पहिरो यो 3 दिनको लगातारको वर्षाले अब चुनौती कहाँ कहाँ कस्तो देखिनेछ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। आज हामीसँग यस विषयमा छलफलको लागि भूगर्भविद एवं जोखिम न्यूनीकरण विज्ञ डाक्टर बसन्तराज अधिकारी, जो पुल्चोक इन्जिनियरिङ क्याम्पसमा प्राध्यापन गर्दै आउनुभएको छ, र आज हामीसँग अर्का अतिथिमा जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुली आज हामीसँग हुनुहुन्छ। कसरी हाम्रो पूर्व तयारी हुनुपर्छ भन्ने लगायतका विषयमा जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
म सबभन्दा पहिला चाहिँ यहाँबाट सुरु गर्छु। यहाँ बाढी पूर्वानुमान शाखाका प्रमुख हुनुहुन्छ होइन? अहिले देशभर बाढीले नै वितण्डा मचाइरहेको अवस्था देखिन्छ। देशभर कति पानी पर्यो र बाढी चाहिँ कति गयो भनेर अहिले पछिल्लो आकलन के भएको?
हजुर,
जम्मा भयो?
करिब करिब हामीसँग र डेटा चाहिँ छ। देशभर यो पछिल्लो जुन मौसमी विषम परिस्थितिको मात्रै 3 दिनको मात्रै आकलनमा चाहिँ हामीहरूको रेकर्डमा बढीमा 350 मिलिमिटरको आसपास वर्षा विभिन्न केन्द्रहरूमा भएको छ। त्यो चाहिँ मुख्यतः नारायणी नदी जलाधार, बागमती नदी जलाधार र सुनकोशी नदी जलाधारको क्षेत्रमा छ र घटीमा पनि यी क्षेत्रमा चाहिँ नि 100 मिलिमिटरभन्दा बढी वर्षा चाहिँ धेरैजसो स्टेसनहरूमा भएको छ। त्यसो भएर औसतमा हेर्ने भने 200 मिलिमिटरभन्दा बढी वर्षा चाहिँ यो क्षेत्रमा भएको छ, जुन 2 दिन 3 दिनको अन्तरालमा भएको त्यो जुन क्षेत्रगत हिसाबले स्टेसनको म्याक्सिमम त अन्यत्र पनि पहिला पनि भएको हो, तर क्षेत्रगत रूपमा मध्य नेपालमा 3-4वटा नदी जलाधारको क्षेत्रमा समग्रतामा एउटै अनुपातमा वर्षा हुनु भनेको चाहिँ यो सम्भवतः हामी अध्ययन त गर्दैछौँ, तर पहिलोपटक पनि हुनसक्छ।
यो वर्षा चाहिँ देशभर नै सतह पार गर्ने ढङ्गले नै परेको हो?
यो चाहिँ कस्तो थियो भने देशभर भन्दा पनि अलिकति सुदूरपश्चिम र कर्णाली प्रदेशको हिमाली र पहाडी क्षेत्र जहाँ चाहिँ हामीले पनि पूर्वानुमान गरेका थिएनौँ र त्यही पूर्वानुमान करिब मिल्यो पनि, त्यो क्षेत्र बाहेक अन्यत्र देशभरि नै यो प्रणालीले चाहिँ असर पारेको छ। र मुख्यतः अघि पनि मैले भने कपिलवस्तु जिल्ला पश्चिममा बाणगङ्गा नदी जलाधारको क्षेत्रदेखि पूर्वमा चाहिँ झापा कन्काई नदी जलाधारको क्षेत्र मेचीसम्म नै चाहिँ वर्षा भएको छ र केन्द्र चाहिँ यसको मुख्यतः कोशीदेखि कपिलवस्तुसम्म हामीले चाहिँ अहिलेको प्रारम्भिक अध्ययनले र क्षतिले पनि त्यो देखाएको छ र डेटाले पनि त्यो देखाएको छ।
कोशीदेखि कपिलवस्तुसम्म होइन?
कपिलवस्तुसम्म।
तर काठमाडौँको आँखाबाट हेर्दा त काठमाडौँमै सबैभन्दा बढी वर्षात भएको र बाढीले क्षति पुर्याएको जस्तो देखियो नि।
हो, क्षतिका दृष्टिकोणले काठमाडौँ अवश्य पनि अगाडि आयो, तर वर्षाको जुन हामी मिलिमिटरमा वर्षा मापन गर्छौँ त्यसको मात्रा हेर्ने हो भने चाहिँ फेरि यो गण्डकी प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशको पहाडी र तराईको क्षेत्र र मध्य प्रदेश लगभग लगभग एकै किसिमको छ। खालि काठमाडौँमा किन क्षति बढी भयो भन्ने विषय चाहिँ नै यो अलिकति अर्बान होइन, सहरीकरण यसमा जोडिएर आउँछ र हामीले काठमाडौँको नदीनालाहरूको जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने जति पनि अब बासिन्दाहरू हुनुहुन्छ, अस्थायी रूपमा बसोबास गर्ने, उहाँहरूलाई यसको पूर्व सूचना समयमै दिएर उहाँहरूलाई चाहिँ नि बाढी आउनु अगावै उहाँहरूलाई चाहिँ त्यहाँबाट उद्धार गरिसकेको हुनुपर्थ्यो कि एउटा प्रश्न भएको छ र यसमा हामीले चाहिँ अब थप छलफल गर्न सक्छौँ।
हजुर, म फेरि जोडिन्छु यहाँसँग। यहाँ त यो जोखिम न्यूनीकरण विज्ञ नै हुनुहुन्छ होइन?
हजुर।
देश विदेश अन्तर्राष्ट्रिय फोरमहरूमा यस्ता विषयहरूमा धेरै छलफल गरिरहनु भएको छ। उहाँले अहिले कपिलवस्तुदेखि कहाँ भन्नुभयो, झापासम्म नै यसको जोखिम बढ्यो।
झापासम्म नै छ।
हामीले उपत्यकामा त काठमाडौँमा देखिहाल्यौँ ठुलै वितण्डा होइन। कसरी हेर्नुहुन्छ विज्ञको हिसाबमा चाहिँ यो अवस्था यो पूर्व अनुमानित नै हो कि यो चाहिँ एकदमै अकल्पनीय हो कि कस्तो हो यो?
अब मौसम जुन हाम्रो मनसुन छ, अहिले हाम्रो विनोद सरले भने जस्तै मनसुनको अब सकिन सकिन लागेको बेलामा जुन आएको पानी छ यसलाई चाहिँ जल तथा मौसम विभागले पहिले नै यति यो ठाउँमा पानी पर्दैछ र यो उच्च जोखिम, मध्य जोखिम र कम जोखिम भनेर चाहिँ उहाँहरूको जति संयन्त्रले भ्याउँथ्यो त्यहाँसम्मको उहाँहरूले प्रेडिक्सन गर्नुभएको हो र त्यो सूचना चाहिँ हामीले प्रभावित गरेका हौँ। तर म यसलाई कसरी लिन्छु त भन्दाखेरि उहाँले पानी पर्छ चाहिँ भन्नुभयो, तर त्यो पानी परेपछि के हुनसक्छ त भन्ने विषयमा राज्य चाहिँ अहिलेसम्म तयारी भएको देखिएन।
ए
जस्तै तपाईँले अघि विनोद सरसँग प्रश्न गर्ने बेलामा पनि उठाउनुभयो, क्षति यहाँ किन बढी भयो त, अथवा काठमाडौँमा मात्रै क्षति भएको छैन, अन्त अरू ठाउँमा पनि भएका छन्, उदाहरणहरू तपाईँले देखिरहेका छौँ। भनेपछि त्यो पानी पर्दाखेरि त्यसले कति क्षति गर्छ भनेर वैज्ञानिक विधिहरूबाट जुन विश्लेषण गर्नुपर्ने हो त्यो विश्लेषण नभएको हुनाले अहिले चाहिँ धेरै मान्छेले होइन यो त एकदम अकल्पनीय नै पानी पर्यो कि भन्ने जस्तो मानिएको हो, तर त्यस्तो रूपमा परेको चाहिँ मलाई लाग्दैन।
भनेपछि सूचना चाहिँ जल तथा मौसम विज्ञान विभागले समयमै दिएको हो, त्यसपछि चाहिँ सरोकारवाला संयन्त्रहरू चाहिँ चनाखो भएर के गर्ने भनेर तयारी गर्नु पर्थ्यो, त्यहाँ चाहिँ चुकेको हो।
दिएको हो। उहाँले दिनपर्ने काम यति उहाँहरूको जति भ्याउँछ, जति हाम्रो सिस्टम छ, उहाँहरूको जुन संयन्त्र छ त्यतिले भ्याएसम्म उहाँहरूले जारी गर्नुभयो। त्यसपछि अब अरू राज्यका संयन्त्र छन् नि त, त्यो राज्यका संयन्त्रले प्रादेशिक रूपमा स्थानीय सरकारमा अथवा वडा लेभलसम्म अथवा उहाँले रिभर बेसिनको कुरा गर्नुभयो, माथिबाट पानी आउँदाखेरि के के असर हुनसक्छ त भनेर जनतालाई सुशिक्षित गराउने, जुन चाहिँ राज्यको ऐनमै निर्दिष्ट गरेका कुराहरूमा पनि सरकारले राम्रोसँग कार्यान्वयन गर्न सकेको देखिँदैन। भन्नुको मतलब सूचना चाहिँ दिइयो, ल है तपाईँहरू सतर्क हुनु भनियो, तर कहाँ सतर्क हुने? जस्तै उहाँले त यो जिल्ला यहाँ चाहिँ पानी पर्न सक्छ भन्नु नि, तर त्यो जिल्लाको यो फलानु तटीय क्षेत्रमा त उहाँले भन्न सक्नु भएको छैन, किनभने त्यो लेभलमा अध्ययनै भएको छैन, होइन? भनेपछि त्यहाँनिर हामीले चाहिँ भन्न नसक्दा चाहिँ हामीले चाहिँ अलिकति जनधनको क्षति बिहोरेको हो। तर यो पानी पर्ने क्रम चाहिँ अघिल्ला वर्षहरूमा पनि परेका थिए। अघि हाम्रो विनोद सरले भने जस्तो धेरै समयमा लगभग त्यही अनुपातमा एउटा जलाधार क्षेत्रमा परेको चाहिँ यो चाहिँ अलि रियरै घटना हो यो चाहिँ।
हजुर, म फेरि आउँछु है। यो अहिले यो पछिल्लो 3 दिनको लगातारको वर्षाले जुन सयौँको मृत्यु भएको छ होइन, सयौँ बेपत्ताका छन्, घाइतेहरूको सङ्ख्या त्यत्तिकै छ र सम्पत्तिको असुरक्षा र क्षति पनि त्यत्तिकै बढी देखिरहेको छ होइन। राजमार्गहरू ठप्प रहेको अवस्था, पहिरोहरू झरिरहने अवस्था छ होइन। यो चाहिँ यो अहिलेको वर्षातलाई हेर्दा चाहिँ नि यो हामीले देख्दा निरन्तर सानो झरी जस्तो तर निरन्तर परिरहेको देखिन्छ होइन। यो चाहिँ कति वर्ष यताको चाहिँ ठुलो या मझौला कस्तो किसिमको हो यो?
होइन, त्यो अध्ययनकै विषय हो। हामीले पनि स्टेसन रेकर्डको आधारमा कुनै एउटा पार्टिकुलर ठाउँमा, जस्तै काठमाडौँ विमानस्थलमा हामीहरूको सबैभन्दा लामो समयको वर्षाको मापनको रेकर्ड छ, 60 वर्षभन्दा बढी समयको छ। त्यो हेर्दाखेरि चाहिँ रेकर्ड क्रस भयो, किनभने 177 मिलिमिटर 2002मा, सन् 2002मा चाहिँ हामीले 177 मिलिमिटर उच्चतम मापन गरेका थियौँ, त्यो 24 घन्टाको। र अहिले चाहिँ 239.7, करिब 240 नै भनौँ, भनेको धेरै नै चाहिँ वर्षा चाहिँ भएको देखियो। र त्यस्तै अन्यत्र पनि काठमाडौँको चाहिँ हामीले लगभग आकलन गरिसकेका छौँ। 7वटा थप काठमाडौँका केन्द्रहरू पानीपोखरी, थानकोटदेखि किर्तिपुर अथवा भक्तपुर केन्द्रहरूमा पनि त्यस्तै आँकडा छ। भनेको अहिलेसम्म हामीले 50 वर्षभन्दा बढीको जुन रेकर्ड कायम गरेका छौँ त्यसमा 24 घन्टामा परेको वर्षाको मात्रा चाहिँ नै बढी भयो।
ए भनेपछि 50 वर्ष यताकै ठुलो भनौँ होइन?
त्यो हिसाबले त्यो चाहिँ हो हामीले 54 वर्ष यताको चाहिँ सबभन्दा ठुलो भनेर भनिसकेका पनि छौँ।
हजुर, यो 3 दिन चाहिँ भारी वर्षा हुन्छ भनेर चाहिँ कति दिन अगाडि चाहिँ पूर्वानुमान गर्नुभएको थियो तपाईँहरूले?
हामीले 22 तारिकमा होइन, 22 तारिकमा पूर्वानुमान गरेर भनेका थियौँ कि पहिलो मौसम बुलेटिनमा चाहिँ संलग्न थियो कि 27देखि 26देखिको साँझदेखि करिब 3-4 दिन विषम मौसमी परिस्थिति सिर्जना हुँदैछ, किनकि मनसुन न्यून चापीय रेखा नेपालको नजिक आउँदैछ, सँगै बङ्गालको खाडी जहाँबाट जलबाष्प चाहिँ नेपालमा प्रवेश गर्छ वर्षा, ठुलो वर्षा गराउनको लागि, त्यहाँ पनि न्यूनचापीय प्रणाली छ, त्यसको आंशिक प्रभाव पनि छ। भने दुईवटा प्रणालीको आंशिक प्रभाव, सामूहिक प्रभाव भनौँ, त्यसले गर्दाखेरि चाहिँ यो अलिकति रेयर नै, अघि सरले भन्नुभयो दुर्लभ मौसमी प्रणाली चाहिँ विकास हुँदैछ है, र यसले चाहिँ अलिक ठुलै क्षेत्र नेपालको चाहिँ समेटेर यसले चाहिँ प्रभाव पार्दैछ भन्ने त्यहाँ बुलेटिनमा समावेश थियो। त त्यस पछाडि हरेक दिन बुलेटिन अपडेट हुन्छ हाम्रो।
23, 24, 25, 26सम्म आइपुग्दाखेरि हामीले बाढीको पनि आकलन गरेर हामीले चाहिँ 25देखि अति ठुलो बाढी जान सक्ने क्षेत्र भनेर चाहिँ मुख्यतः गण्डकी नदी जलाधार, बागमती नदी जलाधारलाई चाहिँ हामीले अङ्कित गरिसकेको थियौँ हाम्रो बुलेटिनमा। अघि
त्यो बुलेटिनमा सार्वजनिक भएको तथ्य ठ्याक्कै मेल खायो होइन?
मेल खायो, एक्ज्याक्टली मेल खाएको छ। र वर्षाको पनि 3 दिनसम्मको यो प्रणाली एक्टिभ रहँदा अथवा सक्रिय रहँदासम्मको अवधिको वर्षा चाहिँ उच्चतम 400 मिलिमिटरसम्म हुन्छ कि भन्ने देखिएको थियो, लगभग 350, 300को हाराहारीमा त्यो पनि मिल्न गएको छ। भने पछाडि हाम्रो पूर्वानुमान चाहिँ पछिल्लो समय मिल्दै आएको पनि छ, त्यो सबैले भनिआएको विषय पनि छ। हाम्रो प्रविधिको विकास, हामीहरूको त्यसमा डेडिकेसन होइन, यी सबै कुराहरू जोडिन्छन् र त्यो मिलिराखेको पूर्वानुमानलाई चाहिँ नै हामीले समयमै सुसूचित पनि गरेको हो। किनभने हामीले अहिले हाम्रो सूचनालाई वेबसाइटमा मात्रै राख्दैनौँ, हाम्रो विभिन्न सोसियल मिडियादेखि सम्बन्धित सरकारी निकाय, गैर सरकारी निकायहरूमा इमेल मार्फत, एसएमएसहरू मार्फत, टोल फ्री सेवा मार्फत हामीले प्रभाव पनि गरेका छौँ।
सबै पठाउनु भयो, एकैछिन है, सबै पठाउनु भयो, मेल खाएको छ यहाँको अनुमान होइन? तपाईँहरूले त्यो सूचना जारी गरिसकेपछि, पूर्वानुमान सहितको सूचना जारी गरिसकेपछि गृह मन्त्रालय या त्यो जुन विपद व्यवस्थापन निकायहरू छ उनीहरूले चाहिँ तपाईँहरूसँग छलफल गर्ने अथवा कुन ठाउँ चाहिँ बढी जोखिम छ भनेर चाहिँ छलफलको लागि बोलायो कि बोलाएन त्यो निकायले?
छलफलको लागि बोलाएको मलाई जानकारी चाहिँ छैन, त्यो महानिर्देशकको तहमा सायद त्यो कम्युनिकेसन, तर टेलिफोनमा हाम्रो कम्युनिकेसन चाहिँ दैनिक जसो भइआएको हो र हाम्रो बुलेटिनहरू मिटिङ बसेको चाहिँ त्यो चाहिँ जानकारीमा,
तपाईँहरू मिटिङ बस्नुभयो त? तपाईँहरूलाई लगेर त्यो विपद व्यवस्थापन महाशाखाले
त्यो चाहिँ मेरो जानकारीमा छैन।
छैन अघि? बसन्त सर, अब तपाईँको यसमा मुख्य रोल देखिन्छ। जस्तो उहाँहरूले अनुमान गरेको मिल्यो होइन, उहाँले समय अगावै चाहिँ यस्तो आउन सक्छ, भारी वर्षा हुनसक्छ, यसले क्षति बनाउन सक्छ, त्यो रेन्ज पनि तोकेको देखिन्छ होइन?
हजुर।
त्यसपछि तत्काल चाहिँ इनिसिएसन लिनुपर्ने संस्था चाहिँ कुन हुनुपर्छ?
हो, अब यो चाहिँ कस्तो भने अनुमान गरिसकेपछि यसको बृहत्तर प्रभाव हुन्छ हैन। त्यसकारण विभिन्न ती जुन जहाँ प्रभाव हुन्छ त्यहाँको हेर्ने निकाय, सरकारी निकायहरू फरक फरक छन् र त्यो जस्तै अब कुनै सडक विभागले हेर्नु पर्ला हैन, अथवा चाहिँ खानी तथा भूगर्भ विभागले हेर्नु पर्ला, अथवा चाहिँ जल उत्पन्नले सिँचाइ विभागले हेर्नु पर्ला हैन।
त्यो भनेको
हो, त्यसको विभिन्न विभागहरूले हेर्नु पर्ने भएको र त्यसलाई समन्वय गर्नुपर्ने भएको हुनाले नै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण चाहिँ गठन भएको हो। भनेपछि यस्तो सूचना आइसकेपछि अब विपद प्राधिकरण जुन हामीले एनडिआरआरएमए भन्छौँ, त्यो एनडिआरआरएमले आफ्ना तत्त निकायहरूसँग समन्वय गरेर, गृह मन्त्रालयसँग समन्वय गरेर अथवा अरू चाहिँ तालुकदार निकायहरूसँग समन्वय गरेर उहाँहरूले पठाएको सूचना स्थानीय तहमा वडा लेभलमा, किनभने म तपाईँलाई एउटा जानकारी गराउँछु, 2074 सालमा हामीले बनाएको ऐनमा के भनेको छ त भन्दाखेरि वडा तहमा पनि यो विपद व्यवस्थापन कमिटी बनाउनु पर्ने भनेर भनेको छ। हाम्रो केन्द्रमा चाहिँ नि नेसनल इमर्जेन्सी अपरेसन सेन्टर छ, प्रोभिन्समा छ, डिस्ट्रिक्टमा छ, तपाईँको स्थानीय निकायमा छ हैन। भनेपछि त्यो सूचना त तल्लो लेभलमा गएर त्यहाँ चाहिँ के कस्ता स्रोत साधनहरू चाहिने हो, कस्ता चाहिँ हाम्रो चाहिँ ह्युमन रिसोर्स मानव संसाधन चाहिने हो, भोलि त्यहाँ बाढी आइहाल्यो अथवा पहिरो आइहाल्यो भने कसो गर्ने भनेर त राज्य तयारी हुन पऱ्यो नि। हो, ठिक छ, हामीसँग सबै यथेष्ट सामान छैन, हामी चाहिँ सबै पुर्याउन सक्दैनौँ, तर जति छ त्यसलाई त प्रभावकारी रूपमा चाहिँ हामीले कार्यान्वयन गर्नु पऱ्यो नि त। हामीले चाहिँ स्वयंसेवकहरू गठन गरेका छौँ, प्रत्येक निकायमा तल्लो तहमा स्वयंसेवकहरू छन्, उहाँहरूलाई परिचालन गर्नुपर्थ्यो नि त। त्यो कुरा त देखिएन नि। अनि भएको सूचना पनि हामीले चाहिँ प्रभावकारी रूपमा चाहिँ तलसम्म लान सकिएन। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, हामीले चाहिँ कुलेखानीको ड्यामबाट पानी खोल्यौँ भनेर चाहिँ सूचना गरियो नि त, प्राधिकरणले सूचना गर्यो, तर त्यो खोल्दाखेरि कति पानी आउँछ र तल्लो भेगमा चाहिँ त्यसले कसो असर गर्न सक्छ भनेर त भन्न सकेनौँ नि त। भनेपछि मान्छे त के भयो त, पानी आउने कत्रो आउने भयो त, कहाँ जाने, डाँडाको टुप्पामा गएर बस्ने कि घरको छतमा बस्ने भन्न सक्यौँ त सकेन नि। हामी सुरक्षित हुने चाहिँ भनियो, भनेपछि उही माथि टावर हेरेर माथि चढेर ल पानी आयो कि आएन भनेर हेर्ने भए त जनताले त अरू त कुनै पनि समन्वयको गर्न पाइएन नि त। भनेपछि के भयो त भन्दाखेरि यहाँनिर राज्यका जुन निकायले तत्काल गर्नुपर्ने थियो नि, त्यो चाहिँ समुचित रूपमा र यथेष्ट रूपमा प्रभावकारी रूपमा चाहिँ राज्यले गर्न नसकेको चाहिँ तटकाहरू चाहिँ देखियो अहिले चाहिँ।
देखियो होइन। यो भनेको चाहिँ छ नि, हामीले तोकेर भन्दा यो गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, यही होइन यसको मुख्य लिड रोलमा खेल्ने, भूमिका खेल्ने,
त्यसैको लागि गठन भएको थियो।
त्यसैको लागि गठन भएको होइन।
हजुर,
यहाँहरू भूगर्भविद, यहाँहरू चाहिँ बाढीविद, मौसमविदहरू होइन। यति सूचना जारी गरिसकेपछि तपाईँहरू जस्तो विज्ञहरूलाई, तपाईँको पुल्चोक क्याम्पस चाहिँ पुल्चोकमै छ, सिंहदरबारबाट टाढा छैन होइन, सिंहदरबारको यो कार्यालयले तपाईँहरूलाई विज्ञहरूलाई बोलाए त?
अब यो अहिलेको तत्काल घटनामा चाहिँ बोलाएर हामीसँग छलफल गर्ने कार्यक्रम चाहिँ गरेको छैन।
जबकि जल तथा मौसम विज्ञान विभागले त 3-4 दिन अगाडि नै यो फोरकास्ट गरिसकेका थियो।
हो,
त्यसका बावजुद पनि सरकारी संयन्त्रहरू चाहिँ विज्ञहरूलाई अझ पनि स्पेस दिन तयार नभएको देखिएको।
उहाँले अरूले बोलाउनु भयो होला, तर हामीलाई चाहिँ बोलाउनु भएको छैन। हाम्रो पुल्चोक क्याम्पसमा विपद अध्ययन केन्द्र जुन म निर्देशकको रूपमा कार्यरत छु र यसको बृहत्तर विपदको विषयमा हामी अध्ययन अनुसन्धान गर्छौँ। हामीलाई चाहिँ बोलाएर अब कसो गर्ने, यसका चाहिँ आधारहरू कस्तो हुनसक्छ, हामीले चाहिँ कसरी जान सक्छौँ, त्यो चाहिँ बाढी कत्रो आउन सक्छ, त्यसले कस्तो असर गर्न सक्छ भनेर यो पछिल्लो घटनामा चाहिँ उहाँले बोलाएर सोध्नुको छैन।
यो त अलि लाज मर्दै भयो है।
अब राज्य संयन्त्रले प्रभावकारी रूपमा काम गर्न सकेन भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
हामी गणतन्त्र भन्छौँ, सुधारिएको लोकतन्त्र भन्छौँ होइन, अनि 3 तह सरकार छ भन्छौँ, सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्छौँ, गाउँ गाउँमा सरकार छ भन्छन् होइन। गाउँका जनता त आपद विपद आयो भने त मर्नु बाहेकको कुनै उपाय नै नहुने भयो।
राजनीतिक रूपमा सरकार छ, नभएको होइन, जनताले चुनेर चाहिँ सरकार बनाएका छन्। तर विपदमा अझ महत्त्वपूर्ण कुरा म यहाँ तपाईँलाई के भन्न चाहन्छु भने नेपालमा हुने सबभन्दा बढी क्षति त विपदबाटै भएको छ नि त। हामी त विपद प्रभावित राष्ट्रमा पर्छौँ नि त। जहाँ जनधनको क्षति सबभन्दा बढी विपदबाट हुन्छ त्यहाँ राज्यले विपद जोखिम न्यूनीकरणमा चाहिँ लगानी गर्नै सकेको छैन। तपाईँको चाहिँ प्रिपेयर्डनेसमा न्यून लगानी छ हैन। भनेपछि त हामीले त कस्तो भने अब हिजो सामाजिक सञ्जालमा चाहिँ धेरै भिडियोहरू हेर्दाखेरि चाहिँ ओहो ल भगवान् बचाओ बचाओ भनेको देखियो कि अब हामी अझै पनि के भगवान्लाई पुकारेर बस्ने? हामीले चाहिँ काम गर्न सक्दैनौँ? हामीसँग यथेष्ट मानव संसाधन छ नि त, त्यो संसाधनलाई राज्यले प्रयोग गर्न सक्नु पर्यो, त्यो चाहिँ गरेको देखिएन।
एकदम सही। पहिला विज्ञ छैन हामीसँग, त्यो खालको अध्ययन गरेको विज्ञहरू छैन भन्थे होइन। अहिले मौसमको बाढीको पुर्वानुमान गर्ने हुनुहुन्छ तपाईँहरू, जोखिम न्यूनीकरण गर्ने हुनुहुन्छ तपाईँहरू, भूगर्भविदहरू हुनुहुन्छ होइन।
हजुर,
तैपनि परिचालन गर्न या सुझाव लिन चाहिँ राज्य अझै कन्जुस गरिरहेको देखियो होइन। यस्तो अवस्थामा छ नि विनोद सर, तपाईँको पनि हुन्छ नि त्यही विषय पढ्नुभयो, जलस्रोतविदको रूपमा यहाँहरू हुनुहुन्छ होइन। पानी पर्दाखेरि यस्तो हुनसक्छ या नदीमा या तालबाट या चाहिँ बागमती या हर हाम्रा हजारौँ किसिमका नदीहरूबाट भनेर गरिसकेपछि चाहिँ नि राज्यले चाहिँ यो चाहिँ गर्दा हुन्थ्यो भनेमा तपाईँको कुनै छ मनमा एउटा हुटहुटी अथवा खुल्दुली हुन्छ नि, राज्य चाहिँ यहाँनिर चुक्यो है, हामी हुँदाहुँदै पनि हामीले सूचना दिँदा दिँदै पनि कहाँनिर लाग्छ, खड्किएको कहाँ कहाँ लाग्छ?
होइन, अब एउटा कुरा हामीले के चाहिँ ख्याल गर्नुपर्छ भने आजभन्दा 10 वर्ष अगाडिको जस्तै अवस्था, बाढी पुर्वानुमान पनि नगरिने, बाढी पूर्व सूचना अथवा मौसमी पुर्वानुमान र पूर्व सूचना जुन हामी अहिले 3 दिनसम्म र एक्सटेन्डेड रूपमा 7 दिनसम्मको गरिराखेका छौँ, यो अवस्था पनि मानौँ हिजोकै अस्तिकै घटनामा हुन्थेन भने हामीले क्षतिको आँकडा योभन्दा धेरै ठुलो देख्न पनि पर्न सक्थ्यो है। त्यो पाटो चाहिँ फेरि लुक्या हुन्छ, किनभने त्यो सूचनाले धेरैले आफ्नो ज्यान जोगाएको पनि छ। तराईको क्षेत्रमा खास गरी नारायणी नदी जलाधार, बागमतीकै पनि तराईको क्षेत्र, कोशीको तराईको क्षेत्र, कन्काई नदीको तराईको क्षेत्र, जहाँ हामीले विगत 10 वर्षमा थुप्रो कामहरू पनि गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूको बसन्त सर नै धेरै यस्ता किसिमका अध्ययनहरूमा पनि संलग्न हुनुहुन्छ, काम भएको छ। र त्यो क्षेत्रहरूमा चाहिँ नि जुन क्षति भयो त्यो क्षति अब आफैमा अकल्पनीय दुःख त छँदैछ, तर त्यो धेरै घटेको हो भनेर हामी दाबी गर्न चाहिँ सक्छौँ। र एनडिआरआरएमए गठन भए पछाडि एनडिआरआरएमएले पनि होइन, जुन विपद प्राधिकरण छ त्यसले पनि खास गरी सूचनाको प्रवाहमा 77वटै जिल्लामा सूचना पठाउने र अलिकति कम्युनिकेसनमा र उद्धारमा पनि केही भूमिका केही पछिल्लो वर्षहरूमा देखेकै हो। तर यो पर्टिकुलर यो घटना जुन हिजो घट्यो त्यसमा पनि काठमाडौँमा, विशेष गरेर काठमाडौँमा चाहिँ नितान्तै नै हामी चुकेको हो। त्यसमा यो समीक्षा गर्नै पर्छ निर्मम रूपमा र हामी अगाडि बढ्नुपर्छ। आगामी रूपमा यो सिकाइलाई लिएर यस किसिमको परिस्थिति चाहिँ सिर्जना हुन दिन चाहिँ हुँदैन।
हजुर बसन्त सर, अहिले काठमाडौँ कुन लोकेसनमा बस्नुहुन्छ तपाईँ?
म कुसुन्तीमा।
कुसुन्ती, ललितपुरमा पऱ्यो होइन, चक्रपथ बाहिर।
हजुर हजुर हजुर
तपाईँको आसपासमा नखु खोला नजिक होला होइन, कस्तो देख्नुभयो तपाईँले चाहिँ सरस्वती आफ्नै आँखाले, नाङ्गो आँखाले चाहिँ उपत्यकाभित्र नखु क्षेत्र या कुसुन्ती क्षेत्र लगायत क्षेत्रमा चाहिँ कस्तो जोखिम देख्नुभयो तपाईँले?
हो। अब पानी परिसकेपछि अब त्यही क्षेत्रमा आफू काम गर्ने भएको हुनाले र आफ्नो बसेको वडा पनि नजिकै पर्ने भएको हुनाले मैले नखु खोलालाई हिजो बिहानदेखि नै राम्रैसँग निहालिरहेको थिएँ र खोलाको तह हामी अब विनोद सरले भने त्यो जुन खोलाको हाइड्रोग्राफ भन्छौँ, पिक चाहिँ फ्लो चाहिँ सबभन्दा बढी पानी कति बेलामा आउँछ भने त्यो चाहिँ लगभग बिहानको समय 8-9 बजेतिरको चाहिँ परे जस्तो लाग्छ मलाई, ठ्याक्कै भन्न चाहिँ सकिनँ मैले। तर त्यो बेलामा चाहिँ एकदमै खोला चाहिँ उर्लेर आयो। अब खोला उर्लेर आयो, अब किन आयो भन्नेको पछाडि एकदमै धेरै कारणहरू छन्, त्यो विषयमा कुनै दिन छलफल गरौँला अहिले अथवा पछि छलफल गरौँला। तर त्यहाँ हेर्दा चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि खोलो बगिरहेको बिचमा चाहिँ हामीले घर बनाइरहेका छौँ क्या हो, अनि खोलो हिँड्ने ठाउँ त अर्कै रहेछ, हामीले चाहिँ अर्कै ठाउँमा घर बनाइरहेछौँ कि भनेपछि नेपालीमा एउटा उखान छ कि एकातिर आँधी अर्कोतिर झोलुङ्गो भन्ने। पहिला चाहिँ हामीले जुन ठाउँमा चाहिँ नि झोलुङ्गो भनेको पुल हालियो, अब पछि खोलो चाहिँ अर्कोतिरबाट बग्न थाल्यो। त्यस्तो चाहिँ तराईमा हुन्छ प्राय होइन, किनभने खोलो चाहिँ मिएन्डरिङ भएर बग्दाखेरि यहाँ पनि हामीले हिजो घर बनाएको ठाउँमा त आज त खोलो बगिरहेछ भनेपछि त्यो त खोलाकै ठाउँमा गएर घर बनाएर रहेछौँ भन्ने जस्तो जुन जनमानसले पनि भने। र हामीले अब त्यो क्षेत्रमा काम गर्ने हिसाबले त आजभन्दा 20 वर्ष अगाडि नक्कु खोला कहाँबाट बग्थ्यो, आजभन्दा 40 वर्ष अगाडि नक्कु खोला कहाँ बग्थ्यो भनेर हेर्न सकिन्छ। त्यो हेर्दाखेरि चाहिँ हामीले चाहिँ खोलो चाहिँ बस्तीमा पस्या होइन कि बस्ती खोलोमा पसेको भन्ने कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ किटान गरिदिएको थियो हिजो चाहिँ।
भनेपछि खोलो चाहिँ बस्तीमा होइन, बस्ती चाहिँ खोलामा बस्न पुगेको रहेछ।
जरुर बस्ती खोलोभित्र छिरेको।
यो चाहिँ के भूमाफियाहरूको कमाल हो यो
अब कसको कमाल म भन्न सक्दिनँ, काठमाडौँको केसमा चाहिँ भन्न सक्छु मैले।
कि हाम्रो? प्लिज।
के गरियो त भन्दाखेरि यो रिभर कोरिडोरको चाहिँ इन्हान्समेन्ट गर्ने भनेर खोलाको चौडाइलाई सानो बनाइयो र खोलाको दुई दुई साइडमा चाहिँ हामीले बाटो बनाइयो र अर्को बागमती सभ्यताको नाममा। त्यसले के गर्यो त भन्दाखेरि हिजो जति ठाउँमा पानी बग्थ्यो त्यो चाहिँ साँगुरियो, भनेपछि थोरै पानी बढ्दा पनि बाढी आयो नि त, पहिलो कारण। दोस्रो कारण के भयो त भन्दाखेरि हिजो के थियो, पानी पर्दाखेरि त जमिनमा पानी सोसिन्थ्यो नि त। अब अहिले त मैले घर बनाएँ, तपाईँले घर बनाए, अरूले घर बनायो भनेपछि 46 सालभन्दा पछि त हेर्नुहोस् त काठमाडौँमा कति व्यवस्थित के अरे अव्यवस्थित सहरीकरण भएको छ, त्यसलाई हामी कङ्क्रिट जङ्गल भन्छौँ। त्यो पानी भित्र सोच्न सकेन भनेपछि त एकैचोटि खोलामा जाने भयो नि त। अर्को कुरो हाम्रो चाहिँ उत्तरतिर जुन शिवपुरीमा चाहिँ हाम्रो बस्ती विकासहरू बनेका छन् त्यहाँबाट सेडिमेन्ट्सहरू चाहिँ जम्मा भएर खोलामा आएको छ, त्यसले चाहिँ खोलाको तह बढाइदिएको छ। भनेपछि त विभिन्न कारणहरूले गर्दा के भयो त भन्दाखेरि थोरै पानी पर्दा पनि बाढी आउने। झन् अहिले त अघि नै हाम्रो विनोद सरले भन्नुभयो काठमाडौँ कि मेरो विचारमा चापागाउँ कि कहाँ 323 मिलिमिटर लगभग 24 आवरमा पानी पर्यो भनेपछि त्यत्रो पानी परेपछि त सबै ओरिएर आयो नि त, सोरिएर त्यहीँ आयो। त्यसले गर्दा चाहिँ पुरै जलमग्न नक्कु खोला पुरै जलमग्न र घरहरू पानीको बिचमा थिए। त्यसले गर्दा चाहिँ बस्ती खोलाभित्र छिर्यो भनेर भन्न खोजेँ त्यसरी मैले।
हजुर, भनेपछि काठमाडौँमा बढी क्षति हुनुको कारण चाहिँ यो मानवीय कारणै बढी देखिन्छ होइन?
मानवीय कारण हो। अर्को कुरा हाम्रो नेग्लिजेन्स,
अव्यवस्थित बस्ती, कङ्क्रिटको घना बस्ती भइहाल्यो होइन। अर्को चाहिँ खोलालाई मिचेर, नदीलाई मिचेर साइडको त्यो के करिडोरहरू बनाउँदाखेरि
एक्ज्याक्टली। अर्को कुरा मान्छेले के गरियो त भन्दाखेरि सरकारले दिएको सूचनालाई पनि व्यवस्था गरेको देखिन्छ है। यहाँनिर त्यो कुरो मानवीय पक्ष पनि छोड्नु हुँदैन।
त्यो सर्वसाधारणले
सरकार मात्रै सधैँले गर्न नसक्यो भनेर भन्नु हुँदैन। सरकारले दिएको सूचनालाई नमानेर हेर्नुहोस् त हाम्रो नेपालीहरू जहाँ बाढी आएको छ त्यहाँ हामी फोटो खिच्न गएका छौँ, पुलमा बसेर चाहिँ फोटो खिचिरहेछौँ। त्यो पुले भत्केर कतिजना मान्छेहरूको चाहिँ ज्यान गएको छ। तपाईँले सुन्नुभयो होला तराईमा चाहिँ नि बाढी हेर्न गएको बेलामा बगाएर मान्छेको ज्यान गएको छ। भनेपछि सरकारको सूचना नै हामीले व्यवस्था गऱ्यौँ। किन त भन्दाखेरि विपद जोखिम न्यूनीकरणका उपायहरूको बारेमा हामीले जनतालाई सुसूचित गराउनै सकेनौँ।
हजुर एउटा टेलिफोन गर्दाखेरि चाहिँ एउटा सूचना चाहिँ आइरहन्छ नि एनटिसीले कहिलेकाहीँ
अनि त्यही भने सूचना चाहिँ सुन्यौँ तर आत्मसात गर्न सकेनौँ।
गर्न सकेन है।
त्यसले गर्दा चाहिँ हामी चाहिँ भिक्टिमाइज भयौँ। किन त भनौँ भने म त्यहाँ अलिकति थोपिहालेँ, नक्कु खोलामा बाढी त बिहान 8 बजे आएको होइन, बेलुकैबाट सुरु भएको थियो नि त।
प्लिज।
2-3 बजे 4-5 बजेबाट त बाढी त खोलामा आएको थियो नि त। त्यो भएपछि मान्छे सुरक्षित ठाउँमा जानुपर्छ भनेर एउटा त सरकारले भनिरहेको ठाउँमा सुरक्षित ठाउँमा जानुहोस् भनेर आफै पनि जानुपर्ने हो, अर्को त राज्य संयन्त्रले त गर्नुपर्ने होइन, त्यहाँबाट जनतालाई उठाएर सुरक्षित ठाउँमा लानुपर्ने हो नि। त्यो पनि गर्न नसक्दाखेरि चाहिँ यो नियति भोगियो।
हजुर, यहाँले अहिले चाहिँ भन्नुभयो सरकारले दिएको सूचना पनि नागरिकले पालना नगर्दा पनि यो नियति भोग्यो भन्नुभयो। अर्को समग्रतामा ठुलो चाहिँ जल तथा मौसम विज्ञान विभागले जारी गरेको सूचनालाई सरकारले समयमै आकलन गरेर तयारी गर्न नसक्दा, पूर्व तयारी गर्न नसक्दा पनि देशव्यापी ठुलो क्षति बेहोर्नु पऱ्यो होइन।
हजुर,
यो मौसमको यो जोखिम चाहिँ अब के घटेर गयो कि अझै बढ्न सक्छ कि अथवा स्थिर के हुन्छ अब?
अहिले तत्कालको अवस्थामा चाहिँ यो जुन ठुलो प्रणाली विकास भएको थियो त्यो चाहिँ कमजोर भइसक्यो होइन। हिजो बेलुकाबाट हामीले मत्थर हुन्छ भनेको थियौँ, आजसम्म आइपुग्दाखेरि त यो करिब करिब देशभरि नै छिटफुट बाहेक वर्षा छैन। तथापि राति पनि केही ठाउँमा छिटफुट वर्षा हुनसक्छ। त्यो प्रणाली चाहिँ लगभग एक किसिमले कमजोर नै भइसकेको अवस्था हो।
तर बादल फाट्नु पर्ने ठाउँ अझै फाटिसकेको छैन, आकाश धुम्म देखिन्छ नि अझै।
र हाम्रो आकाश धुम्म देखिन्छ, किनभने प्रणालीको केही न केही ड्यु भन्छौँ नि त्यो चाहिँ बाँकी नै छ र त्यो चाहिँ अब भोलिसम्म मङ्गलबारबाट त हामीले क्लियर नै हुन्छ भन्ने किसिमको पूर्वानुमान गरेका छौँ र केही दिनलाई चाहिँ मौसम चाहिँ सफा हुनसक्छ।
मङ्गलबारबाट अब मौसम सफा हुन्छ त्यो चाहिँ केही दिन भन्नाले चाहिँ अब के
र त्यस पछाडि फेरि अर्को प्रणाली, किनभने मनसुनको समय यही असोजमै पनि अर्को प्रणाली आउँछ।
कुन महिनामा, के असोजमै,
यही किसिमको प्रणाली आउने अवस्था त तत्काल देखिँदैन, कम्तीमा पनि 10-15 दिन त देखिँदैन होइन, र नआउला पनि, किनभने त्यति बेलासम्म मनसुन पनि बाहिरिसकेको अवस्था हुनेछ। यो मनसुन चाहिँ यो अन्तिम नै यो सक्रियता चाहिँ हो, त्यसरी बुझ्दा हुन्छ।
भनेपछि अब फाटाफुट्ट चाहिँ हुनसक्छ यो ढङ्गको लामो वर्षा चाहिँ नहुन सक्छ।
यो ढङ्गको यति लामो यति यति मात्रामा जुन भयो त्यो चाहिँ नहुन सक्छ। र लोकलाइज किसिमको जुन चाहिँ पोस्ट मनसुन सिजन सुरु हुन्छ, अब पोस्ट मनसुनमा पनि कहिलेकाहीँ चाहिँ एकदम सीमित क्षेत्रमा एकदम भारी वर्षा हुने घटनाहरू चाहिँ पहिला पनि भइआएका हुन्, त्यो चाहिँ हुनसक्छ, तर यति ठुलो क्षेत्रमा चाहिँ हुँदैन।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। अनिखेरि छोटो विश्रामपछि हामी फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी देशभर यो वर्षातले ल्याएको विपदको सन्दर्भमा त्यसबाट हुने जोखिमलाई न्यूनीकरण कसरी गर्न सकिन्छ आगामी दिनहरूमा भन्ने सवालमा विज्ञबाट जान्ने प्रयास गर्नेछौँ। देशभर कति वर्षा भयो, बाढी कहाँ कहाँ आयो सवालमा हामीले जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुलीबाट जान्ने प्रयास गरेका छौँ भने क्षति न्यूनीकरणमा सरकार कहाँनिर चुक्यो भन्ने सन्दर्भमा भूगर्भविद डाक्टर बसन्त अधिकारीबाट हामीले जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हामीले सरकार कहाँ चुक्यो, कसरी चुक्यो पनि भन्यौँ, अलिकति केही परिस्थिति पनि देख्यौँ होइन। एउटा घटनालाई चाहिँ लिएर हेरौँ न। अघिल्लो साउनमा सिमताल पहिरोले यो नारायणगढ मुगलिङ सडक खण्डमा 65 यात्रीलाई बेपत्ता बनाएको थियो होइन। अहिले फेरि पछिल्लो त्यस्तै हुने गरी यो असोजमा फेरि यो झ्याप्ले खोलामा धादिङको धुनबेसीमा त्यस्तै आयो। यो चाहिँ यसले सङ्केत के गर्दैछ, हाम्रो अवस्थाको सङ्केत के गर्छ?
यो दुईटा घटना चाहिँ अलि फरक फरक रूपमा विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई। अघिल्लो सालको जुन सिमलतालमा आएको, यही सालको केही साउन महिना जुन सिमतालमा चाहिँ हाम्रो चाहिँ गाडीहरू जुन बगाएर लिएर गयो, त्यहाँ चाहिँ कसरी गयो भन्ने कारणको त विभिन्न अहिले हामीले विश्लेषण गरिसकेका छौँ।
अघिल्लो साल होइन, यही साल हो साउनको।
माथि बाटो खनेको हुनाले त्यो चाहिँ तल जुन जो सेडिमेन्ट छ त्यो बगेर आएर लेदो केग्रानले लग्यो भन्ने छ। यो तपाईँले झ्याप्ले खोलाको चाहिँ यो हामीले जुन मानवीय जुन कुराहरू छ, अघि नै मैले निवेदन गरे जस्तो सरकारले दिएको सूचना राति हिँड्नु हुँदैन भनेर सरकारले त राति गाडी चलाउनु पाइँदैन भनेर भनेको छ होइन। अब कहिलेकाहीँ आपत पर्छ, हिँड्नुपर्छ होइन, तर सामान्यतया के हुन्छ त भन्दाखेरि नेपालका सडकहरूमा कहाँ कहाँ पहिरो जान्छ, कति पानी पर्यो भने त्यहाँ पहिरो जान सक्छ र त्यो पहिरो गयो भने चाहिँ कस्तो असर गर्न सक्छ अथवा पहिरो जान सक्छ सक्दैन भनेर जुन हामीले डिजास्टर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्छौँ DIMS, त्यो चाहिँ नेपालको कुनै पनि राष्ट्रिय राजमार्गमा छैन। मैले गाउँको सडकमा भनेको छैन, राष्ट्रिय राजमार्गमा छैन। त्यो जुन झ्याप्ले खोलाको त्यहाँ त पहिला पनि पहिरो गएको हो नि, पहिला पनि पहिरो गएको थियो भनेपछि सामान्यतया पहिला पहिरो गएको ठाउँमा पछि पहिरो जान सक्ने सम्भावना हुन्छ र त्योलाई राम्रोसँग हामीले निराकरण गरेनौँ भने, हुन त नेपालका अधिकांश बस्तीहरू पुराना पहिरोमा बसेका छन् होइन, तर पुरानो पहिरो गएको ठाउँ फेरि पनि पहिरो जान सक्छ। त्यसकारण चाहिँ पहिरो जान नदिन गर्ने उपायहरू, हामीले चाहिँ राजमार्गहरू खन्दाखेरि त्यसमा हुने जोखिमहरू के के छन्, त्यहाँ प्रकोपहरू कस्तो छन्, पहिरो कसरी जान्छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ अथवा न्यूनीकरण गर्न सकिन्न भने पनि जनतालाई कसरी सुसूचित गर्ने भन्ने विषयमा सरकारले राम्रोसँग एउटा सूचना पनि प्रवाह गर्न सकेको छैन अहिलेसम्म, किनभने राज्यसँग तथ्याङ्क छैन।
ए
र यो झ्याप्ले खोलामा चाहिँ सरकारले गाडी नै नचला अथवा यो अवस्थामा नहिँड भनेको बेलामा सायद उहाँहरूको चाहिँ के आवश्यकता थियो होला, त्यसले गर्दा माथिबाट पहिरो आएर त्यहाँ मेरो विचारमा अब घटनाको चाहिँ विस्तृत आउन त बाँकी होला, मेरो विचारमा त्यहाँ जाम भएको बेलामा माथिबाट पहिरो आएर चाहिँ पुरेको जस्तो चाहिँ अहिलेसम्मको सूचनामा देखिन्छ। त्यसकारण चाहिँ अलिकति मानवीय नेग्लिजेन्स पनि हो कि भन्ने जस्तो लाग्छ मलाई।
अब यसमा मानवीय नेग्लिजेन्स भन्दा पनि छ नि, जस्तो सरकारको तर्फबाट चाहिँ ल भोलि रातिदेखि गाडी नचलाउनु राति भन्यो होइन, तर त्यो उसले त नोटिस गर्यो।
हजुर,
अब त्यो पैदल यात्रु गर्नेहरूलाई त, गाडीमा सवार हुनेहरूलाई त त्यो कुरा थाहा हुँदैन। सरकारकै गृह मन्त्रालय संयन्त्र मार्फत चाहिँ ठाउँ ठाउँमा चेकिङ पोस्टमा रहने प्रहरीलाई चाहिँ सर्कुलर गरेर गाडी रोके भए त यो न्यूनीकरण हुन सक्थ्यो नि। सर्वसाधारणले त कसरी त्यो नोटिसलाई कुन बेला आउँछ नोटिस भनेर थाहा पाउन सक्छ र?
मेरो विचारमा राज्यले, गृह मन्त्रालयले आफ्नो निकायका तहहरूलाई चाहिँ सूचना प्रवाह गरेको छ।
र त्यसको प्रभावकारी कार्यान्वयन भयो कि भएन भन्ने कुरा चाहिँ भोलि विश्लेषणको पाटो होला। तर सूचनै प्रवाह नभएको, हाम्रो चाहिँ राजमार्गमा भएका पुलिस स्टेसनहरूमा चाहिँ त्यो सूचना नभएको भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यत्रो अघि हाम्रो विनोद सरले पनि भन्नुभयो, यत्रो मौसम सक्रिय हुँदैछ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समेत चाहिँ कुराकानी भइरहेको बेलामा पुलिस स्टेसनमा गएन अथवा पुलिसले गाडी रोकेनन् भनेर भन्न चाहिँ मैले चाहिँ सक्दिनँ। तर त्यसको प्रभावकारी कार्यक्रम कार्यान्वयन, त्यसको मूल्याङ्कन अनुगमन कतिको भयो भन्ने कुरा चाहिँ प्रश्न चिन्ह चाहिँ खडा भएको छ।
अहिले हामीले स्याम्पलिङको रूपमा मात्रै धादिङको धुनबेसीमा यो झ्याप्ले खोलामा पुरिएका 3 यात्रुवाहक सवारीको कुरा गऱ्यौँ। अब त्यहाँ झन्डै 3 दर्जन जतिको त्यहाँ बेपत्ता भएको जस्तो देखिन्छ होइन। यो चाहिँ एउटा घटना भयो होइन। अब यसपछिको अन्य क्षेत्र जुन हामी त भूगोलको हिसाबमा पहाडै छ, हिमालय छ होइन, अब खोला नदी पनि किनारको अवस्थाहरू त्यतिकै जोखिमपूर्ण अवस्थामा छन् होइन।
हजुर।
अब यसपछिका दिनमा आउन सक्ने चुनौती चाहिँ के हुनसक्छ? जस्तो उहाँले चाहिँ अबको केही दिनपछि सकिन्छ, फेरि सानोतिनो वर्षा चाहिँ हुन्छ भन्नुभएको छ होइन। अबको जोखिम चाहिँ के हुन्छ, चुनौती कहाँनिर देखिन्छ अब?
अब यो अब जुन अहिलेको चक्र जुन मौसमको भनियो त्यो चाहिँ कम होला, तर मेजर कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू के हुन् जसको चुनौती हामीले सामना गर्नुपर्ने हुन्छ। जस्तै अब उदाहरण, अहिलेको उदाहरण हो, रोसी खोलाको वितण्डा हामीले त देख्यौँ नि त, खोला त आफ्नै ठाउँमा बग्यो हो नि, हामी त त्यहाँ गएर बनाएका रहेछौँ। हामीले बनाएका संरचना जस्तै पुलहरू, धेरै झोलुङ्गे पुलहरू र धेरै कङ्क्रिटका मोटरेबल ब्रिजहरू गए नि, हो त्यसले चाहिँ के सङ्केत गरेको छ त भन्दाखेरि नयाँ परिवर्तित समयमा जहाँ हाम्रो हिमालय पर्वत श्रृङ्खलामा जलवायु परिवर्तन पनि भएको छ र एक्सट्रिम इभेन्टहरू बनेको छ, त्यस कारण अब हुने संरचनामा अत्यावश्यक पूर्वाधारहरू बनाउँदाखेरि अब चाहिँ जुन हामीले क्लासिकल वेबाट चाहिँ जुन हामीले हेरेर जुन म्याथमेटिकल हिसाबले क्यालकुलेसन गर्छौँ त्योभन्दा पनि अब यस्ता एक्सट्रिम इभेन्टहरूको मूल्याङ्कन गरेर त्यसका चाहिँ नम्बरहरू भ्यालुहरूलाई चाहिँ हाम्रो डिजाइनमा राख्न सकिएन भने चाहिँ अझ ठुलो चुनौती आउँछ। अर्को कुरा, हामीले बस्ती विकास अथवा हाम्रो संरचना कहाँ बनाइरहेछौँ भन्ने हेरौँ न। खुर्कोट बजार सुनकोसीको किनारमा छ, त्यत्रो लो ल्यान्डमा चाहिँ त्यो बजार बसेको छ नि त। मैले चाहिँ 2011मा त्यहाँ काम गर्न जाँदाखेरि यहाँ कुनै दिन बाढीले हान्छ भन्ने चाहिँ मैले त्यही बेलामा सोचेको थिएँ। आज मात्रै मैले तपाईँलाई भने, हिजो बेलुका मैले 2011 लिएको फोटो पनि हेरेँ कस्तो थियो त भन्ने, अहिले त खुर्कोट बजार डुबेको देखियो नि त।
ए तपाईँले 2011मै यो कुरा गरेको?
मैले आफूले फोटो खिचेर पनि लिएर आएँ, मैले हिजो बेलुका त्यो फोटो हेरेँ फेरि के रहेछ त स्थिति भनेपछि त्यस्ता ठाउँमा बस्ती विकास गर्नलाई राज्यले कसरी पास गरिदियो अथवा चाहिँ त्यहाँ तपाईँले बनाउनुहोस् भनेर भन्यो भनेपछि त हामीले त अहिले हामीले सधैँ भनिरहेको चाहिँ विज्ञानमा आधारित चाहिँ डिसिसन मेकिङ प्रोसेस हुनुपर्छ भनेर भनिरहेछौँ। भनेपछि हामी चाहिँ विश्वविद्यालयमा अथवा यो क्षेत्रमा काम गर्ने चाहिँ त्यसरी कराउने, राज्य चाहिँ फेरि उही पुरानै ढर्राबाट चाहिँ चलिरहेको हुनाले मान्छे चाहिँ सबभन्दा प्रताडित भएको देखिन्छ।
यो सरस्वती यी घटनाक्रमहरू र अहिले तपाईँले चाहिँ त्यो सुनकोशी बजारको कुरा गर्दाखेरि छ नि, अब त स्थानीय सरकारहरूमा त भूगर्भविदको अनिवार्यता चाहिँ जरुरी हो कि सिभिल इन्जिनियरको साथसाथै जसले चाहिँ यो भूगोलमा यो कमजोर माटो छ भन्ने कुरा थाहा हुन्छ होइन, यो डाँडो यस्तो छ, यो बस्ती यस्तो हुनसक्छ भनेर आकलन त भूगर्भविदलाई हुन्छ नि। सिभिलको ठाउँमा अब भूगर्भविदहरूको जरुरी हुन्छ कि हुँदैन?
अनि ठाउँ चाहिँ मैले रिप्लेस गर्न चाहिँ मैले भन्दिनँ, भूगर्भविद चाहिन्छ।
रिप्लेस होइन, सँगसँगै
किनभने यदि जोखिम न्यूनीकरण गर्ने हो भने भूगर्भविद नहुने हो भने हामी त भूगोल र भौगर्भिक त बुझ्दै बुझ्दैनौँ नि त।
यदि जोखिम न्यूनीकरण गर्ने हो भने
जस्तै मान्छेलाई के हुन्छ भने पहिरो कहाँबाट जाँदैछ भने स्थानीय जनतालाई त थाहा नहुन सक्छ नि त, तर भूगर्भविदले भन्न सक्छ। जस्तै हामीले बस्ती विकास गर्दाखेरि कहाँ जोखिम छ कहाँ जोखिम छैन भने जुन हामी अहिले बस्ती स्थानान्तरण गरेका कुराहरू गरिरहेको छौँ त्यहाँ त भूगर्भविद गरेर हेर्नुपर्ने हुन्छ नि। त्यसकारण चाहिँ जबसम्म स्थानीय निकायमा भूगर्भविदहरूको चाहिँ समन्वय हुँदैन, उहाँहरू चाहिँ त्यहाँ बसेर काम गर्ने वातावरण हुँदैन, तबसम्म भौगर्भिक बुझिँदैन, भूगोल बुझिँदैन र हामीले जोखिम न्यूनीकरण गर्न चाहिँ सकिँदैन।
अहिले सिंहदरबारले नै भूगर्भविदहरूलाई बुझ्न सकेका छैन, स्थानीय सरकारले कहिले बुझ्छ है, अलिक गाह्रै छ यो पनि। विनोद सर, तपाईँहरूको अहिलेको चाहिँ अध्ययन र पूर्वानुमान चाहिँ एकदमै ठ्याक्कै मेल खाएको छ भनिन्छ। हामी सुरु सुरुमा चाहिँ समाचार सुन्दाखेरि रेडियो या टिभीमा आज पानी पर्छ भन्यो भने बाहिर घाम लागिरहेको देखिन्थ्यो है, आज चाहिँ सफा छ मौसम भन्दाखेरि फेरि पानी परिरहेको हुन्थ्यो, हामी चाहिँ त्यो चपेटामा पर्थ्यौँ कि।
हो हो हो।
अहिले तपाईँहरू आइसकेपछि न्यू जेनेरेसनलाई भन्नु पर्ला, हुन त पुरानो जेनेरेसन पनि हुनुहुन्छ होइन, अहिले के नयाँ टेक्नोलोजी तपाईँहरूले भित्राउनु भएको छ जसले चाहिँ मेल ठ्याक्कै खाछ? अहिले पानी पर्छ भनेपछि छाता बोक्दाखेरि पनि त्यसको सार्थकता हुन्छ, घाम लाग्छ भनेपछि ढुक्क भएर हिँड्न सकिन्छ। के त्यस्तो इक्विपमेन्टहरू चाहिँ अहिले तपाईँले प्रयोगमा ल्याइरहनु भएको छ?
अहिले चाहिँ अब प्रविधिको युग हो होइन, जुन जुन प्रविधि विश्वमा चाहिँ उत्पादन हुन्छ त्यो प्रविधि विश्वव्यापी भइहाल्छ। अहिले विकसित देशहरूले जसरी मौसमको पुर्वानुमान र बाढीको पुर्वानुमान गरिराखेका छन् त्यो प्रविधि हामीले पनि भित्र्याएको होइन। त्यो प्रविधिमा हामीले कतिपय अवस्थामा विश्वव्यापी सङ्घ संस्थाहरूसँग, रिजनल होइन क्षेत्रीय सङ्घ संस्थाहरूसँग पनि समन्वय गरिराखेका छौँ र कतिपय नदी जलाधारको क्षेत्रमा जस्तै अहिले हामीसँग तत्काल भन्ने हो भने बागमती नदी जलाधार, नारायणी, कोशी र कर्णाली नदी जलाधारहरूमा पश्चिम राप्तीमा पनि हाम्रो आफ्नै बाढी पुर्वानुमान गर्ने 3 दिनको मोडल पनि छ र विश्वव्यापी रूपमा फेरि 10 दिन, 15 दिन, 1 महिना सिजन होइन 3 महिना 4 महिनासम्मको पनि पुर्वानुमान गर्ने मोडलहरू पनि विकास भएका छन्। भलै नेपालको हकमा हामीले चाहिँ 3 दिन पछाडिसम्मको मौसम पुर्वानुमानलाई चाहिँ शुद्ध बनाउन सकियो, किनभने नेपालको भूगोल चाहिँ अलिकति कठिन छ। विश्वमा अरू कुनै पनि भूगोलसँग नेपाल तुलना हुँदैन पनि भन्छौँ हामी र त्यो सत्य पनि हो। र यो कम्प्लेक्स भूगोलमा यो भूगोल टोपोग्राफीले चाहिँ नि जुन जलवाष्पयुक्त वायु हुन्छ त्यसलाई कुन समयमा कुन दिशामा धकेल्छ, कतापट्टि पठाउँछ भन्ने एउटा कठिन भएको कारणले हाम्रो पुर्वानुमान 3 दिनभन्दा पछाडिको मिलाउनलाई चाहिँ हामीलाई अझै पनि केही समय लाग्न सक्छ, केही वर्षहरू लाग्न सक्छन्। र मुख्य चाहिँ यहाँले अघि जोड्नुभयो न्यू जेनेरेसन, त्यो केही हदसम्म सत्य त हुँदै हो, तर प्रविधिको प्रयोग र मुख्यतः अहिले भू उपग्रहहरू जसले दिने सूचना सँगै हामीहरूले मौसमी राडार अथवा चाहिँ हाम्रो जुन अवलोकन संयन्त्र चाहिँ रियल टाइममा अहिलेको अहिले नै चाहिँ तथ्याङ्क अवलोकन गर्ने र हामीलाई चाहिँ तत्काल पठाउने त्यो संयन्त्र देशभरि करिब 500 वर्षा र बाढी गरेर त्यो पनि स्थापना गरेका छौँ। समग्र प्रविधिको चाहिँ विकाससँगै हामीहरूको चाहिँ न्यू जेनेरेसन, त्यसको उत्सुकता यस क्षेत्रमा काम गर्ने जागरुकता, यी सबै विषय, डेडिकेसन, सबै विषय चाहिँ जोडिएर आउँछन् जस्तो लाग्छ। त्यसले चाहिँ अहिले हामी हाम्रो पुर्वानुमानलाई थप शुद्ध बनाउँदै गइराखेका
तपाईँहरूसँग यो मौसमी राडार चाहिँ पछिल्लो जुन प्रविधिले विकसित गरेको छ, जापान, इन्डोनेसिया या जहाँ छ त्यो बाढी र बाढी प्रभावित हुने क्षेत्रहरू, त्यहाँ जुन प्रयोग हुन्छ हामी नेपालमा पनि त्यही नै हो कि अथवा त्यसको चाहिँ अलिक कमजोर?
छौँ। होइन, प्रविधि त त्यही नै हो, खालि मौसमी रडारको पनि प्रकार छन्। कुनै रडारले थोरै क्षेत्रलाई धेरै नै शुद्धता एकुरेसीमा हेर्छ। हामीहरूले राखेको चाहिँ होल नेपाललाई 3वटा रडारले हेर्न सक्छ भनेर हो। त्यो चाहिँ अब सुर्खेतको रडार त स्थापना भइसक्यो, त्यसमा पनि हामीले एउटा के आकलन गर्न सकेनौँ भने रडारमा चट्याङको असरलाई आकलन गर्न सकेनौँ र हामीलाई टाइम टु टाइम चट्याङले चाहिँ दुःख दिइराखेको छ, बिग्रिराखेको अवस्था छ।
त्यही भएर सुर्खेतको बेला बेलामा बिग्रिरहन्छ नि,
त्यसको समाधान हामी खोजिराखेका छौँ, सायद हामी छिटै त्यो समाधानमा पुग्छौँ, किनभने अहिले हामी विज्ञहरूसँग छलफल गरिराखेको अवस्था छ। तर अब त्यो जुन रडारले दिन थालेको सूचना छ, खास गरी सुर्खेतको, त्यो चाहिँ रियल टाइममा एकुरेट छ, अहिलेको अवस्थामा एकुरेट छ।
त्यो एकुरेट छ त्यो चाहिँ। अहिले हामीले राडार चाहिँ कति ठाउँमा राखेका छौँ?
3 ठाउँमा मात्रै छ, सुर्खेत एउटा पाल्पाको
सुर्खेत एउटा, तानसेन,
तानसेन नजिकै र अर्को उदयपुरमा चाहिँ राखेका छौँ। त्यसले
यता फुलचोकी साइडमा अथवा काठमाडौँ उपत्यका क्षेत्रमा चाहिँ चाहिँदैन।
काठमाडौँ उपत्यकालाई कभर गर्ने गरी हाम्रो तयारी छ, छिट्टै चाहिँ हामी त्यो तयारीमा अगाडि बढिराखेका छौँ। फुलचोकीमा नभएर सायद त्यो काठमाडौँभित्रै अहिले जल तथा मौसम विज्ञान विभागको भवनमै राख्ने गरी पनि तयारी अध्ययन भइराखेको छ। सम्भवतः त्यो जुन 11 तलाको भवन छ त्यसको छतमा राख्यो भने हामीले चाहिँ नि काठमाडौँको क्षेत्रलाई चाहिँ विशेष गरी एउटा एक्सब्यान्ड रडार जसले चाहिँ नि एकदमै शुद्ध किसिमको चाहिँ नि वर्षाको अनुमान दिन सक्छ, त्यसको आधारमा चाहिँ हामी कम्तीमा पनि 3-4 घन्टा अगाडि नै काठमाडौँमा यस्तो किसिमको परिस्थिति सिर्जना हुनसक्छ भनेर चाहिँ भन्न सक्छौँ। त्यो किसिमले तयारी भएको छ। आशा गरौँ यो छिट्टै नै हामी त्यो चाहिँ
ए राडार चाहिँ त्यति ठाउँमा राख्दा नै पुग्छ कि थप ठाउँमा राख्न आवश्यक छ?
होइन, आवश्यक त जति धेरै राख्यो त्यति त्यो चाहिँ त्यसले चाहिँ दिने शुद्धतामा वृद्धि हुन्छ। किनभने रडारलाई सबैभन्दा ठुलो असर भनेको डाँडाले छेक्ने हो। जस्तै बादल चाहिँ कहिलेकाहीँ जलबाष्पयुक्त गरुङ्गो बादल चाहिँ नि डाँडाको खोँचहरूबाट पनि बहन्छ। त्यो बादललाई चाहिँ त्यो रडारले चाहिँ के गर्न सक्दैन, देख्न सक्दैन। उसलाई चाहिँ आफूले देख्नै पर्छ होइन, किनभने त्यसले जुन वेभ फाल्छ त्यो चाहिँ बादलमा गएर जलबाष्पमा गएर ठोकिएर फर्किएको जुन सूचना छ त्यसलाई चाहिँ वर्षामा रूपान्तरण गरेर हामीले बुझ्ने हो। तर बादलके जुन राडारको त्यो वेभलाई चाहिँ नि डाँडाले छेकिदिने समस्या जुन छ त्यो चाहिँ पहाडी क्षेत्रमा खास गरी त्यसले गर्दाखेरि रिभर भ्यालिजहरू होइन, नदीका जुन बेसीहरू भन्छौँ ती क्षेत्रमा हुन सक्ने भारी वर्षाहरू चाहिँ मिस हुन पनि सक्छ। त्यसो भएर यो तिनवटा रडारले यसले पूर्ण रूपमा समेट्छ भन्ने चाहिँ होइन, तर जुन माथिल्लो वायुमण्डल र मध्यम वायुमण्डलसम्मको जुन बादल हुन्छ त्यसलाई चाहिँ समेट्छ। त्यो हिसाबले करिब करिब तिनवटाले होइन ठुलो इभेन्टहरूलाई चाहिँ समेट्छ भन्ने हाम्रो दाबी हो। कहिलेकाहीँ पहाडले छेकेको ठाउँमा त्यो मिस चाहिँ हुनसक्छ।
हजुर, अहिले तपाईँहरू जस्तो यो नयाँ जेनेरेसन चाहिँ कति हुनुहुन्छ यो बाढी र यो मौसमको पुर्वानुमानमा?
मौसम पुर्वानुमानमा त करिब करिब 10 जनाको सङ्ख्यामा हुन्छ। बाढीमा चाहिँ हामी 6 जना 7 जना डेडिकेटेड छौँ।
नेपालको जनशक्ति भनेकै यही 10 र 6 जना हो,
अब यो मुख्य चाहिँ यो मैले पुर्वानुमान गर्न सक्ने जनशक्तिको कुरा गरिराखेको हो, तर सहायक कर्मचारीहरू सबैलाई जोड्दाखेरि त अलिकति ठुलो सङ्ख्या, तर यो पर्याप्त चाहिँ होइन, किनभने हामीले 24 घन्टै यो सेवा सञ्चालन गर्नुपर्ने हुँदाखेरि यो चाहिँ नै पर्याप्त चाहिँ होइन।
पर्याप्त होइन है।
हामी यसमा सङ्ख्या पुगेन भनेर सरकारसँग पहल कदमी पनि गरिराखेको अवस्था छ।
तपाईँ टियुकै प्रडक्सन हो?
हो।
ए, यति पनि। अब बसन्त सर, यहाँको त स्वदेशी र विदेशी धेरै अनुभव पनि छ होइन? अब जस्तो अस्ट्रियाबाट भूगर्भशास्त्रमा विद्यावारिधि गर्नुभएको तपाईँ र चिनको सिचुवान युनिभर्सिटीमा एसोसिएट प्रोफेसरको रूपमा विगत 6 वर्षदेखि फेरि हुनुहुन्छ।
हजुर
राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरू यहाँले उच्चतम उपयोग गरिरहनु भएको छ।
हजुर
अब नेपाल भूकम्पीय हिसाबले पनि जोखिमपूर्ण, बाढीको हिसाबले पनि र पहिरोको हिसाबले पनि जोखिमपूर्ण होइन?
हजुर
नेपालले आफैले मात्रै यो व्यवस्थापन गर्न सक्ने त देखेन।
हजुर
जल तथा मौसम विज्ञान विभागले पूर्व सूचना दिँदा पनि उनीहरूको तयारी देखेन, आँखा चिम्लेरै बसेको देखियो होइन? मिटिङ बस्ने, भत्ता खाने, सरकारले दिएको सेवा सुविधा उपयोग गर्ने, त्यो बाहेक रिजल्टमा हामीले देखेनौँ अगाडि पनि अहिले पनि होइन?
हजुर
यति भन्न चाहिँ हामी बाध्य नै छौँ होइन? नेपालका प्रधानमन्त्रीको कुरा गरौँ या मन्त्रीका कुरा गरौँ या सरकारी नीति निर्माता तहका कुरा गरौँ, यस्तो नियन्त्रण सम्बन्धी र जोखिम न्यूनीकरण गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय फोरमहरूमा सकेसम्म भ्याएसम्म पुगेकै देखिन्छ, भाषण गरेको, कार्यपत्र प्रस्तुत गरेको देखिन्छ होइन?
हजुर।
अब यस्ता विषयवस्तुलाई अन्तर्राष्ट्रिय फोरममा नेपालले कसरी उठाउने?
अब सरकारी डेलिगेट्सहरू जुन सरकारी तहमा जाँदाखेरि जस्तै अब कोपकै कुरा हेर्ने हो भने पनि प्रधानमन्त्रीले चाहिँ अघिल्लो वर्ष गएर नेपालका पर्वतीय हिसाबले चाहिँ नेपाल जोखिममा छ भनेर माउन्टेन एजेन्डालाई चाहिँ राम्रैसँग उठाएर आउनु भएको छ,
अहिले युएनको बैठकमा पनि गर्नुभयो
युएनको बैठकमा पनि गर्नुभयो। र अब तत्कालै दसैँको भोलिपल्टदेखि नै यो फिलिपिन्सको मनिलामा चाहिँ यो एसिया प्रशान्त क्षेत्रीय चाहिँ मन्त्री स्तरीय यो विपद जोखिम न्यूनीकरणका चाहिँ एउटा सम्मेलन हुँदैछ हैन। र अब फेरि COP29 चाहिँ तपाईँको अजरबैजानको चाहिँ बाकुमा हुँदैछ हैन। यो अब आएका तत्कालीन हाम्रा अन्तर्राष्ट्रिय ठुल्ठुला बैठकहरू र सम्मेलनहरू, यसमा चाहिँ नेपालले गर्न पर्ने के हो त भन्दाखेरि हामीले के भनिरहेछौँ, हिजो र आज पनि सर्वदलीय बैठक पनि भयो, हिजो मन्त्री स्तरीय मिटिङहरू पनि भयो, त्यहाँ चाहिँ उहाँहरूले के भन्नुभयो त भन्दाखेरि हामीसँग स्रोत साधनको कमी भयो। स्रोत साधन भनेको चाहिँ एउटा मानवीय जुन हामी ट्रेनिङ्सहरू तालिमहरूको, अर्को कुरा हामीसँग इक्विपमेन्टको कुरा हो होइन। त्यो इक्विपमेन्ट राज्यले किन्न सक्दैन भने हामीले अन्तर्राष्ट्रिय निकायहरूसँग चाहिँ हामीले चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ। तर त्यो रिक्वेस्ट गर्दा पनि त्यसका विधि प्रविधिहरू छन्। किन त भन्दाखेरि आफ्ना एजेन्डाहरूलाई त अन्तर्राष्ट्रिय रूपमा गएर स्थापित गर्नु पऱ्यो नि त। भनेपछि यो बाढीले, यो मात्रै होइन, अस्ति थामेमा आएको चाहिँ ग्लेसियल लेक आउटबर्स्टको बाढीले अथवा चाहिँ हाम्रो अघिल्लो यो जुन असार साउनमा गरेको भदौमा गरेको बाढीले क्षति गरेका कुराहरूको वैज्ञानिक रूपमा विश्लेषण गरेर तथ्याङ्कीय आधारमा चाहिँ हामीले बाहिर चाहिँ ल है हिमालयमा चाहिँ जलवायु परिवर्तन पनि भएको छ, यस्ता एक्सट्रिम इभेन्टहरू पनि भएका छन् जसले गर्दा हाम्रो जनधनको क्षति पनि भएको छ र योमा चाहिँ हामीलाई चाहिँ तिमीहरूले विकसित राष्ट्रले जुन कार्बन उत्सर्जन गरेर चाहिँ हाम्रो जुन तापक्रम बढेको छ त्यसको लागि कम्पेन्सेसन देऊ भनेर अन्तर्राष्ट्रिय रूपमा भनेर पैसा ल्याउन सक्नु पर्यो र त्यसले चाहिँ हाम्रा स्रोत साधनको कुरा गर्यो। अर्को कुरा चाहिँ संयुक्त राष्ट्र सङ्घ अथवा विभिन्न दातृ निकायहरूले अथवा चाहिँ हाम्रा डेभलपमेन्ट पार्टनरहरूले चाहिँ के गर्यो भन्दा यो यस्तो अवस्थामा कसरी जुझ्ने भनेर तालिमहरू दिइराख्नु भएको हुन्छ होइन। जस्तै सर्च एन्ड रेस्क्युको तालिम छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, कुनै एउटा गेग्रानमा मान्छे पुरिएको छ भने तपाईँले राम्रोसँग तालिम लिनुभएको छैन भने त्यो मान्छेले निकाल्न जाँदा त्यो मान्छे मर्न सक्छ। त्यसको लागि तालिम छ नि त। इन्साराक भनेको अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो तालिम कसरी दिने भन्ने चाहिँ विभिन्न संस्थाहरू छन् नि त। हो त्यस्तो तालिमहरू लिनको लागि नेपालले अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ रिक्वेस्ट गर्नु पर्यो, अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्ना मान्यताहरूलाई स्थापित गर्नु पर्यो र फोरममा गएर डाटाका साथ तथ्याङ्कको साथ बोल्न सक्नु पर्यो, न कि हाम्रोमा यति असर गर्यो भनेर कसले पत्याउँछ। किनभने हामी जस्तै असर गरेको त भुटान पनि छ, हामी जस्तै असर गरेको पाकिस्तान छ। हेर्नुहोस् त सिन्धमा चाहिँ त्यत्रो फ्लड आयो, तपाईँको चाहिँ साना राष्ट्रहरू मालदिप जस्ता राष्ट्रहरू चाहिँ हामी समुद्रमा डुब्न लागिसक्यौँ भनेर भनिरहेको भनेपछि सबैतिर छ नि त यो प्रभाव त। भनेपछि त हामीले चाहिँ हाम्रा एजेन्टलाई तथ्याङ्कको रूपमा विश्लेषण गरेर भनियो भने मात्रै विश्वले हाम्रो ध्यान आकृष्ट गरेको ठान्छ र हामीलाई सहयोग आउन सक्छौँ र विपद जोखिम न्यूनीकरणमा हामीले अहिले जुन इन्भिजन गरेका कार्यक्रमहरू लागू गर्न सक्छौँ।
भनेपछि माग्ने त्यो कला र क्षमता हुनु पर्यो होइन?
कला र क्षमता मात्रै होइन, विज्ञान, वैज्ञानिक तथ्याङ्कसहित हुनु पर्यो।
तथ्याङ्कसहित, न कि एउटा सरकारी डेलिगेटको रूपमा चाहिँ विदेश भ्रमण गर्ने, राज्यको सुविधा उपयोग गर्ने, पिकनिक मना जस्तो कि हामीलाई त त्यस्तै लाग्न थालिसक्यो कि अब अन्तर्राष्ट्रिय फोरममा गइरहेको हुन्छ होइन, चाहे फोहोरको व्यवस्थापनमा होस्, चाहे यो बाढीको नियन्त्रणमा होस्, चाहे चाहिँ भूकम्प प्रतिरोधी हाम्रो पूर्व तयारीमा होस्, विभिन्न देशमा गइरहेका हुन्छन्। यहाँ आउँदाखेरि फेरि जब पर्छ अनि फेरि त्यत्तिकै टर्छ क्या त्यो हामीले सके उपयोग
मुख्य कुरा चाहिँ म छोटोमा भने मुख्य कुरा चाहिँ के हो भने हामीले भ्रमण गर्नुपर्छ, सिक्नुपर्छ, अरू राष्ट्रमा कस्ता कुराहरू भएका छन् सिक्नुपर्छ, तर नेपाल फर्किसकेपछि त्यो लागू गर्नु पर्यो क्या।
त्यो नतिजामा देखिन पर्यो नागरिकको स्तरमा होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली।
यहाँ पनि अब ट्युको प्रडक्सनले पनि यति राम्रो ठ्याक्कै भारतबाट पनि हो, ए मास्टर्सै गर्नुभयो त्यहाँबाट नि, ए ठिक छ, नेपालबाट भारत हुँदै अब फेरि अर्को युरोपबाट फेरि अर्को डिग्री गर्नु होला, अझ थप अझ एकुरेट होला सायद।
मेरो भारतबाट पनि डिग्री, हाइड्रोलोजीमा डिग्री चाहिँ। हजुर हजुर, एउटै क्षेत्र हो। ठिक छ, ठिक छ।
अहिले तपाईँहरूको पछिल्लोमा चाहिँ छ नि भन्नुभएको छ नि होइन, घाम पर्छ लाग्छ भनेर ठाउँ घाम लागेकै छ, पानी पर्छ भनेर ठाउँ ठ्याक्कै परेकै छ होइन।
हो
अलिकति सरकारलाई भन्नु न, उहाँले अहिले जसरी सुझाव दिनुभयो नि अन्तर्राष्ट्रिय फोरमहरूमा जाँदाखेरि तथ्यसहितको हामीले माग्न सक्ने क्षमता राख्नु पर्यो, जसको चाहिँ कार्यान्वयन गर्दाखेरि हामीले राहत पाउन सक्छौँ नागरिकले भन्नेमा छ नि।
हो हो हो।
राज्यले के गरिदियो भने अझ तपाईँहरूलाई सहज हुन्छ कि, जस्तो जनशक्ति बढाउनुपर्छ कि होइन, अथवा चाहिँ केही सामानहरू किनिदियो भने, अथवा त्यो जुन मौसम सम्बन्धी राडार छ त्यो चाहिँ तत्त ठाउँहरूमा यी क्षेत्रहरूमा राख्नुपर्छ भन्नेमा केही सुझाव छ तपाईँको?
अनि यसमा मुख्यतः तिनवटा विषय जोडिन्छन् जस्तो मलाई लाग्छ। एउटा सरले भनेको कुरासँग करिब सहमत छु पूर्ण, होइन। एउटा चाहिँ हामीहरूको क्षमताको अभिवृद्धि, होइन, अन्तर्राष्ट्रिय रूपमा अहिले भइराखेको विकसित देशहरूमा भइराखेको विकास र त्यसलाई हामीले ग्रहण गर्न सक्नु पऱ्यो। त्यस कारणले एउटा क्षमता अभिवृद्धि, त्यसको लागि तालिमका विषयहरू जोडिन सक्छन् प्रविधिसँगै। अर्को चाहिँ जनशक्तिकै विषय जोडिन्छ, पुग्दो जनशक्ति त चाहियो नि, होइन। र तेस्रो भनेको चाहिँ लगानी।
त्यो विभागमा चाहिँ कि रेस्क्युमा चाहिँ पुग्दो जनशक्ति
मैले जोड्न खोजेको समग्र क्षेत्रमै हो, होइन, हाम्रो विभागमा पनि जोडिन्छ। यो चाहिँ हामी डिजास्टर म्यानेजमेन्टलाई मुख्यतः, होइन, अर्ली वार्निङ सिस्टममा आएर हेर्दाखेरि चारवटा साइकल भन्छौँ, जोखिमको ज्ञान, होइन, त्यस पछाडि चाहिँ यसको मोनिटरिङ अब्जर्भेसनका कुरा आउँछन्, पूर्वानुमानका कुरा आउँछन् दोस्रो, तेस्रो भनेको यसको सूचनाको प्रभावकारी आदान प्रदानका विषय जोडिन्छ र चौथो भनेको उद्धार, होइन, रेस्पोन्स प्रतिकार्यको कुरा जोडिन्छ। यो सबै चक्रमा चाहिँ नै हामीले हाम्रो क्षमता अभिवृद्धि हुनुपर्छ र यो पछिल्लो समय नभएको पनि होइन, हुँदै आएको पनि छ। त्यो भएकै कारणले अझ म के दाबी गर्छु भने हामी क्षतिलाई एकातिर नजरअन्दाज गर्न खोजेको चाहिँ होइन, त्यो क्षमता केही हदसम्म अभिवृद्धि भएकै कारणले हामीहरूले काम गरेकै कारणले क्षति अझ घटेको हो। किनभने अझ ठुलो क्षति हुन सक्नेतर्फ पनि हामीले सोच्नुपर्छ, होइन, त्यो चाहिँ रोकिएको छ। त्यस कारणले आगामी वर्षहरूमा हामीले थप काम गर्दै जाने, यो सिकाइहरूबाट चाहिँ सिक्दै जाने एउटा विषय त छँदैछ। तर मैले चाहिँ के को कमी छ भनेर जोड्दै गर्दाखेरि चाहिँ तिनवटा विषय जुन अघि मैले क्षमता अभिवृद्धि र जनशक्तिको विषय जोडेँ, चौथो भनेको चाहिँ तेस्रो भनेको चाहिँ नै लगानीकै कुरा हो, होइन। सरले भन्नुभयो अन्तर्राष्ट्रिय रूपमा अहिले नेपाललाई केही हदसम्म ध्यान दिएको छ, नदिएको पनि होइन। जलवायु परिवर्तनको प्रभावलाई लिएर थुप्रै परियोजनाहरू योजनाहरू नेपालमा आएका पनि छन्, त्यसको केही हदसम्म कार्यान्वयन भएको छ, केही प्रगति हासिल भएका पनि छन्। र अहिले हामीले जल तथा मौसम विज्ञान विभागकै कुरा गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो स्टेसन नेटवर्कलाई स्वचालित बनाएका छौँ देशभरि, होइन, त्यसमा करोडौँ खर्च भएको छ, त्यो अन्तर्राष्ट्रिय रूपमै त्यो पैसाहरू आएको हो, त्यसलाई हामीले चाहिँ सदुपयोग प्राथमिकता केही हदसम्म छ, छैन भन्न चाहिँ मिल्दैन।
सरकारको प्राथमिकता छ यतातर्फ?
अब सरकारले प्राथमिकतामा यसलाई अझ बढी प्राथमिकतामा राखोस्, जनशक्ति अलिकति बढाओस्, व्यवस्थापन गरोस् र हामीले जुन क्षमता हामीले भित्राइराखेका छौँ त्यसलाई चाहिँ दिगो बनाउनुको लागि सरकारले सोचोस्। यति कुरा चाहिँ म भन्न चाहन्छु।
तपाईँहरूको वार्षिक कार्यक्रम अन्तर्गत चाहिँ सामानहरू खरिदको लागि या अन्य व्यवस्थापनको लागि अहिले समस्या छ कि छैन?
समस्या त छ, तर केही हदसम्म हामीले माग गरेको जुन बजेट कार्यक्रमहरू हुन्छन् त्यो आइराखेको पनि छ। हामीले मागेको जति नआएको हुनसक्छ, तर अब सरकारले त्यसको आवश्यकतालाई हेरेर केही हदसम्म दिएको छ भन्नुपर्छ।
सरकारले अझ बढी प्राथमिकता दियोस्, जब यो दियो भने यो क्षति अझ कम हुन्छ कि भन्ने हो।
दियोस्।
सर, अब हामीले क्षति त यसको आकलन गर्दाखेरि अब आउला गृह मन्त्रालयले त्यही साक्षी बस्ने काम कति मर्यो भनेर त्यो डाटा त निकालिहाल्छ गृह मन्त्रालयको यो विपद व्यवस्थापन जोखिम न्यूनीकरण सम्बन्धी यो प्राधिकरणले होइन, यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले त्यसले चाहिँ साक्षी किनारा बस्ने, कुन जिल्लामा कति मरेछन्, कहाँ पहिरोले बगाएछ भनेर त्योभन्दा अगाडि कसरी बचाउनेमा त पूर्व तयारी शून्य जस्तै देखिहाल्यो होइन।
हजुर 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 हजुर।
सूचना जारी गरेका छौँ, एनटिसी मार्फत चाहिँ हरेकको मोबाइलमा एउटा सूचना झारेका छौँ चाहिँ भन्ला होइन। अलिकति लगानीको जोखिममा पनि कुरा गरौँ न हामी। तपाईँहरू भूगर्भविद हुनुहुन्छ भने हामी जलस्रोतमा सपना देखिरहेका छौँ, अब जलस्रोतबाटै हामी धनी बन्ने, भारतलाई 10 वर्षमा 10,000 मेगावाट वितरण बिक्री गर्ने भन्ने पनि देखिरहेका छौँ होइन। अहिले हाम्रो लगानी जलस्रोतमै देखिएको छ, हाम्रो प्रधानमन्त्रीले पनि सपना त्यही देख्नु भएको छ होइन। अहिले बढी जोखिम पनि जलस्रोत यो हाइड्रो को लगानी क्षेत्रमै देखिन्छ होइन, जलविद्युतको लगानी क्षेत्रहरूमा डाँडाको माथि माथि पानीको मुहान जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ चाहिँ अब हामी हाइड्रो निकाल्ने जस्तो गरी गइरहेछौँ होइन। यी क्षेत्रहरूको अब लगानीको क्षेत्रमा विकल्प खोज्ने कि त्यो लगानीलाई अझ बढाउने हाइड्रोमा, यहाँको सुझाव के छ?
अब यो एकदमै ठुलो विषयलाई सोध्नुभयो छोटोमा।
छोट गरी
जुन क्षति मूल्याङ्कनबाट म सुरु गर्छु, त्यहाँ गएर क्षति मूल्याङ्कन अब कतिवटा घर भत्क्यो, कति मान्छे मऱ्यो मात्रै होइन, त्यो क्षति कसरी भयो भन्ने कुरो हेर्नुपर्छ। अब त्यसले गर्दा अब आउने दिनमा क्षति न्यूनीकरण गर्न सकिन्छ। जस्तै खोलाले कसरी काट्यो त, जस्तै चाहिँ हाम्रो रोसीको चाहिँ पुरा बजार नै कसरी बग्यो त भनेर त घर कति गयो मात्रै होइन, त्यो कसरी गयो भन्ने कुरा त्यहाँ आउनुपर्छ, अनि बल्ल हामीले नीति नियम बनाउन सकिन्छ। अब हजुरले कुरा गरेको जुन हाइड्रो पावर लगानी, विद्युतमा लगानीको कुरा गरिरहेको छौँ, मैले के भनिरहेको छु त भन्दाखेरि हाम्रो टाउकोमा चाहिँ जोखिम छ, हामी खुट्टा चलाइरहेछौँ। त्यो भन्न खोजेको के हो त भन्दाखेरि 3000 4000 मिटरभन्दा माथि जुन चाहिँ हाम्रो गेग्रानहरू थुप्रिएर बसेको छ, हिमतालहरू बन्न सुरु गरेका छन्, त्यो फुट्यो भने के हुन्छ, त्यसलाई हामीले सेडिमेन्ट बम भन्ने नाम दिएका छौँ। त्यो फुट्यो भने तल त हाम्रो हाइड्रो पावरहरू छन् नि त, भनेपछि हामीले बनाउन खोजेका हाइड्रो पावरहरूमा त्यो किसिमको अध्ययन गरिएको छ त? त्यसले चाहिँ आयो हिमताल फुट्यो अथवा त्यो गेग्रान बगेर आयो भने हाम्रो हाइड्रो पावरको डिसान्डर बेसिनमा अथवा चाहिँ हाम्रो टनेलमा चाहिँ कति असर गर्छ भनेर हामीले अध्ययन गरेका छौँ त? धेरैमा त देखिँदैन। भनेपछि हामीले के गरिरहेको छ त भन्दाखेरि राज्यले पनि त्यहाँ लगानी गरेको छ, जनता प्राइभेट सेक्टरबाट पनि लगानी गरेको छ, तर जुन यथेष्ट रूपमा अध्ययन हुनुपर्ने त्यो नभएको हुनाले हुन त जान पनि हामी त्यही डिरेक्सनमै जाने हो, हामी क्लिन इनर्जीमै जानुपर्छ। नेपालमा हामीसँग जे रिसोर्स छ त्यही युज गर्ने हो नि, तर त्यसको लागि माथिबाट प्राकृतिक प्रकोपहरू कस्तो हुनसक्छ, यदि भइहाल्यो भने त्यसलाई कसरी बचाउने भन्नेमा चाहिँ कार्यान्वयन गरेको चाहिँ धेरै ठाउँमा देखिँदैन, अध्ययन कार्यान्वयन होइन अध्ययनै भएको देखिँदैन। त्यसले गर्दा चाहिँ हाम्रा लगानीहरू चाहिँ त्यति सुरक्षित चाहिँ जस्तो लाग्दैन मलाई भौगर्भिक हिसाबले। अर्को कुरा
अहिले पनि देखियो नि यही 3 दिनको बर्सातमै 1300 मेगावाट उत्पादन चाहिँ रोकियो भनेको छ कि पहिरोको क्षति भनेको छ।
अब त्यो हो, अब पहिरोले ल्याएर तपाईँको थुपारिदिइसकेपछि त त्यो त प्रणाली त अस्तव्यस्त हुने भयो नि त हाइड्रो पावरको, होइन? त्यसले गर्दा चाहिँ के लाग्छ मलाई भने लगानी गर्ने त्यहीँ नै हो, हामीले चाहिँ देश विकास त्यहीँबाट गर्न सक्छौँ, तर गर्ने बेलामा यथेष्ट रूपमा त्यहाँको प्रकोप, प्राकृतिक प्रकोप अथवा अरू सिर्जित प्रकोप कसरी हुनसक्छ त्यसका न्यूनीकरणको उपायहरू गरिएन भने चाहिँ हामी फेरि के हुन्छ त भन्दाखेरि लगानी गर्छौँ खोलामा, त्यही खोलाले बगाएर लिएर जान्छ।
हजुर, लगानी पनि खेर, हाम्रो ज्यान पनि खेर होइन, सम्पत्ति पनि खेर।
हजुर,
अलिकति यो म फेरि यो मौसमको यो 3 दिनकै बर्सातमा केन्द्रित भौँ। जस्तो काठमाडौँको यसपटक किर्तिपुर एरिया, ललितपुरको चापागाउँ र काठमाडौँको शिवपुरी क्षेत्रमा चाहिँ अधिक वर्षा भयो भन्ने भयो होइन, किन चाहिँ यो क्षेत्रमा बढी वर्षा भएको?
हो होइन, अब वर्षा कुनै पार्टिकुलर क्षेत्रमा वर्षा बढी किन हुन्छ भन्ने विषयसँग धेरै कुरा जोडिन्छन्। मुख्यतः नेपालमा जलवाष्पयुक्त वायु आइसके पछाडि त्यसलाई कहाँ कति मात्रामा वर्षा गराउने भन्ने चाहिँ यहाँको टोपोग्राफीको सबभन्दा होइन, यसको भूगोलको सबभन्दा ठुलो भूमिका छ। त्यसो भएर पहिला पनि यहाँले 1993 झन्डै 2050 सालको जुन सबैभन्दा अत्यधिक वर्षा त्यही थियो। यो वर्ष मात्रै त्यो तोडियो, 540 मिलिमिटर यो कुलेखानी क्षेत्रमा चाहिँ त्यो वर्षा भएको थियो।
क्षेत्रमा
र अहिले चाहिँ त्यो सिस्टम थोरै सिफ्ट भएर होइन, यो हाम्रो रोसी खोला सरले भन्नुभयो, रोसी खोलाको क्षेत्रमा काठमाडौँको चापागाउँ यो क्षेत्र, सुनकोशी बेसिनको पश्चिमी क्षेत्र, बागमती बेसिनको चाहिँ माथिल्लो र पूर्वी क्षेत्र, यो क्षेत्रमा चाहिँ यसको सेन्टर भयो जस्तो देखिन्छ होइन। अब हाम्रो स्टेसन जहाँ छ त्यहाँ त हामीले मापन गऱ्यौँ 300, 350, 400सम्म वर्षा भयो भनौँ, तर नभएको ठाउँमा अझ बढी वर्षा भएको पनि हुनसक्छ होइन।
यो क्षेत्रमा हुनु चाहिँ त्यो क्षेत्रमा
त्यो यही क्षेत्रमा बढी वर्षा हुनुको पछाडिको कारण
त्यो जङ्गल क्षेत्र बढी भएर पनि हो कि?
जङ्गल क्षेत्रले चाहिँ यसलाई त्यति ठुलो असर पार्ने जस्तो मलाई लाग्दैन। यसमा चाहिँ नि काठमाडौँ भ्यालीमा मनसुनी वायु प्रवेश गर्ने दुई तिनवटा क्षेत्रहरू छन्। एउटा चाहिँ नि जुन यो दक्षिणकालीको क्षेत्रबाट, अर्को बनेपा क्षेत्रबाट होइन, खोजहरूबाट चाहिँ तल्लो एटमोस्फियरसम्म जलवाष्पहरू चाहिँ प्रवेश गर्छ र त्यसलाई चाहिँ वरिपरिको जुन भ्यालीको चाहिँ बटुको आकारको छ त्यसले चाहिँ रोक्छ। रोक्दाखेरि चाहिँ हाम्रो अहिलेसम्मको आँकडामा सबभन्दा बढी वर्षा काठमाडौँमा वार्षिक रूपमा हेर्ने भनेदेखि चाहिँ बुढा नीलकण्ठ नै छ, त्यो शिवपुरीको फेदीमा पर्छ र त्यस पछाडि गोदावरी क्षेत्र छ र यो पल्लो क्षेत्र, र यो चाहिँ मुख्यतः टोपोग्राफीकै असर हो।
गोदावरी।
दुईवटा पहाड दुईपट्टि बसेका छन्, त्यसले चाहिँ जलवाष्पयुक्त वायुलाई चाहिँ के गर्छ, छेक्छ, माथि उछाल्छ। माथि उछाल्दाखेरि चाहिँ सामान्यतया वायु थप चिसो हुने, बादलको जुन थिकनेस हुन्छ त्यो चाहिँ बढ्ने र भारी वर्षा हुने त्यो चाहिँ हुने गर्दछ।
हजुर
मुख्य कारण चाहिँ त्यो
हजुर। अहिले हामीले कुरा गर्दा नेपाल परिवेश भएर कुरा गऱ्यौँ, केन्द्रित भएर होइन, यो वर्षा चाहिँ भारतमा पनि भयो कि छिमेकी देशहरूमा पनि अहिले चाहिँ यो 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 प्रभाव चाहिँ नेपाललाई मात्रै पर्यो?
हो। छ छ यसको मुख्य प्रभाव चाहिँ भारत र नेपालको क्षेत्रमा परेको छ। भारतको पनि नेपालसँग सीमा जोडिएका मुख्यतः लुम्बिनी प्रदेश, बागमती प्रदेश र मध्य प्रदेशको यो सीमा जोडिएको तल्लो क्षेत्रमा हैन, गोरखपुरदेखि यता आएर पटना अझ पूर्वसम्मको क्षेत्रमा चाहिँ यसको प्रभाव देखिन्छ। भारतमा पनि रेड अलर्ट जारी भएको छ। कोशीले त भारतको थुप्रो क्षेत्र डुबाएको भनेर समाचार पनि आएको छ र यसको आंशिक प्रभाव चाहिँ तिब्बतसम्म नै फैलिएको छ हैन। त्यो किनभने यो माथिल्लो वायुमण्डलसम्म फैलियो, झन्डै 7-8 किलोमिटर माथिसम्म बादल बन्यो हैन। 3 किलोमिटरदेखि 8-9 किलोमिटरसम्म माथि बादल बन्दाखेरि त्यो बादलले चाहिँ हाम्रो हिमालय क्षेत्रलाई समेत पार गरेर चाहिँ यो तिब्बतसम्म फैलिएको छ। चिनको भित्रसम्म पनि यो पुगेको देखिन्थ्यो हामीले भू उपग्रहको तस्बिरमा हेर्दाखेरि। त्यसो भए यो सानो प्रणाली चाहिँ होइन, यो ठुलो प्रणाली हो। र अघि पनि हामीले जोड्यौँ, यो एकदम दुर्लभ रूपमा मात्रै यस्तो प्रणाली विकास हुन्छ। सम्भवतः एउटा मनसुनमा एक दुईचोटि यस्तो प्रणाली विकास हुनसक्छ, कहिलेकाहीँ त ठुलो वर्ष, धेरै वर्षको अन्तरालमा पनि हुनसक्छ। अब हामीहरूले अब यो अध्ययन गर्दैछौँ, सायद त्यसको निष्कर्ष पनि आउला, यो कति वर्षको अन्तरालमा चाहिँ यो किसिमको प्रणाली विकास भयो त भनेर होइन, त्यो पनि छिटै नै आउला र त्यसले केही सूचित गर्ला।
हुन्छ, हस्, हामी यसलाई फेरि फलोअप गरौँला। अब जाँदा जाँदा चाहिँ भूगर्भविदबाट एउटा जनतालाई अलिकति आश्वस्त पार्ने या अलिकति सचेत रहन के गर्ने भन्नेमा है, उहाँले अघि भनिसक्नुभयो अब चाहिँ मङ्गलबारदेखि आकाश खुल्छ, बादल फाट्नेछ, अब त्यो ढङ्गको अविरल वर्षा हुने छैन भनेको छ होइन। अब घाम लाग्यो भने यो पहिरो गएको क्षेत्र या चाहिँ यो अलिकति पहाडी क्षेत्रहरू कुनै जोखिम हुन्छ या सामान्य नै रहन्छ? त्यो फेरि त्यसले चिरेर पहिरो आउने सम्भावना रहन्छ कि रहँदैन अब घाम लाग्यो भने?
होइन, अब यस्तो हुन्छ, यसलाई अब यसरी जेनरल रूपमा चाहिँ भन्न सकिँदैन, किनभने बाढी खोलामा कसरी आउँछ भनेर भन्न जति सजिलो रूपमा भन्न सकिन्छ पहिरोको भन्न सकिँदैन, किनभने पहिरोमा धेरै कुराहरूको चाहिँ प्रभाव हुन्छ। जस्तै डाँडाको एकै ठाउँमा पहिरो जान्छ भने अर्को ठाउँमा त्यति नै पानी पर्दा पहिरो नजान सक्छ
अघि तपाईँले एउटा भन्नुभएको छ नि, एकपटक पहिरो गएको ठाउँ दोहोऱ्याइ दोहोऱ्याइ पहिरो जान सक्छ भन्ने कुरा।
हो। अब त्यो चाहिँ के हो त भन्दा हामीले अहिलेसम्म गरेको अध्ययनमा हेर्दाखेरि के हुन्छ भने एकचोटि पहिरो गइसकेपछि त्यहाँ कमजोर चट्टान अथवा जमिन भएको हुन्छ, अथवा त्यहाँ चाहिँ चट्टान फुटेर चाहिँ नि तलाएर थुप्रिएको हुनसक्छ, त्यहाँ केही चाहिँ अडिएर बसेको हुनसक्छ क्या, त्यो कुरा चाहिँ फेरि बगेर आउन सक्छ। त्यस कारण चाहिँ एकचोटि पहिरो गएको ठाउँहरूमा चाहिँ सामान्यतया जान सक्ने देखिन्छ। अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो भौगर्भिक हिसाबले हाम्रा कमजोर चट्टानहरू कहाँ छन् भनेर हामीले त नेपालभरि लगभग एक लेभलमा चाहिँ आकलन अथवा अध्ययन गरिसकेका छौँ, त्यसले पनि त्यहाँ चाहिँ कहाँ पहिरो जान सक्छ भनिन्छ। र सामान्यतया के हुन्छ भने नेपालमा पहिरो तीन प्रकारले गएको देखिन्छ। त्यो चाहिँ हामीले एउटा चाहिँ पानी पर्दा जान्छ, अब पानी कम पर्न थाल्यो भने पहिरो कम जान्छ। अर्को चाहिँ हामीले जुन रोड खन्दाखेरि जाने पहिरो छ र कहिलेकाहीँ सुक्खा पहिरो पनि जान सक्छ, र अर्को चाहिँ भूकम्पले जाने हो। त्यस कारण भूकम्प कहिले आउँछ भन्न सकिएन, सुक्खा पहिरो पनि जान सक्ने धेरै कम ठाउँहरू हुन्छन्। सामान्यतया नेपालमा धेरै पानी पर्दाखेरि जाने भएको हुनाले पानी कम पर्न थालिसकेपछि चाहिँ पहिरो जाने सम्भावना चाहिँ कम हुन्छ।
अर्को चाहिँ एउटा आम मानिसमा अहिले पनि एउटा डर छ कि 2072 को भूकम्पले हाम्रा जमिनहरू हल्लिएका छन्, थिलथिलो भएको छ, अझ डाँडाहरूको कम्पन त्यत्तिकै छ होइन।
हजुर
अब यो अविरल वर्षाले चाहिँ त्यसलाई अझ कमजोर बनाएको छ भनिन्छ होइन। अहिले दसैँको चाडबाडको बेला पनि छ होइन।
हजुर।
अहिलेको समय चाहिँ अब चाहिँ यो राजमार्गहरूमा, पहाडी क्षेत्रहरूमा आवतजावत गर्नु कति सुरक्षित हुन्छ या जोखिम हुन्छ?
अब यसै भन्न सक्दिनँ मैले, किनभने मसँग तथ्याङ्कीय आधार छैन। कहिलेकाहीँ के हुन्छ त भन्दा 3-4 दिनसम्म लगातार पानी परेर त्यो भित्र चाहिँ हामी पोर वाटर प्रेसर भन्छौँ, पानीको चाहिँ प्रेसर बढाइ हुन्छ र कहिलेकाहीँ घाम लाग्ने बेला पनि पहिरो जान्छ। अनि नेपालमा धेरै त्यस्ता उदाहरणहरू भएका छन्। त्यस कारण त्यसको जोखिम कस्तो छ भनेर हामीले ठाउँ ठाउँमा भन्ने हो। अब राजमार्गमा जस्तै पृथ्वी राजमार्गमा अथवा कर्णाली राजमार्गमा अथवा पासाङ लाङ्गु राजमार्गमा कहाँ कस्तो छ भनेर मैले अहिले भन्न सक्दिनँ, किनभने त्यसको अध्ययन र त्यसको तथ्याङ्क मसित छैन।
होइन, यो हामीले चाहिँ यो झ्याप्ले खोलामा पुरिएको यो सवारी साधन र त्योभन्दा अगाडि सिमतालमा पुरिएको त्यो सवारी साधनले राजमार्गहरू अलि बढी असुरक्षितै भएको हो कि भनेर मैले यो प्रश्न राखेको थिएँ।
नेपालको राजमार्ग त्यति सुरक्षित छैनन्।
यहाँले त पहिले भन्नुभएको छ नि, अब सुरुङ युगमा नगएसम्म हामी असुरक्षित जीवनमै रहनेछौँ।
हो, हामी जानी नै सुरुङ युगमा अब।
हस्, सरकारको गम्भीर ध्यान आकर्षण होस् होइन। महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
आज हामीसँग भूगर्भविद एवं जोखिम न्यूनीकरण विज्ञ डाक्टर बसन्तराज अधिकारी र जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुली हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।